यस दानापुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको तेस्रो साधारण सभा सञ्चालन गर्नको लागि सभापतिको खाँचो पर्ने भएको हुँदा यस दानापुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष श्री नेत्रबहादुर शिरीषज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा स्वयंसेवी ज्यूहरू कार्यक्रम सुरु हुन लगतै खादाले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी खानेपानी सरसफाई संस्था योगीकुटीका प्रमुख कार्यकारी अधिकृत श्री प्रकाश केसीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दै उहाँ आइरहनु भएको छ। उहाँ आइसकेपछि फेरि म अतिथिको आसन ग्रहण गराउने नै छु। त्यसै गरी कञ्चन एकका वडा अध्यक्ष श्री हरिनारायण थारूज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। उहाँ चाहिँ आफ्नै व्यस्तता, कञ्चन गाउँपालिकाको आज कार्यक्रम रहेकोले उहाँ उतैतिर व्यस्त हुनुभएको छ। र यसै गरी खानेपानी महासङ्घ कञ्चन गाउँपालिका अध्यक्ष श्री दिननाथ आचार्यज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रुद्रपुर खानेपानी सरसफाई संस्थाका अध्यक्ष श्री नामबहादुर केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी बकुलघाट गजडी बजार खानेपानी संस्थाका अध्यक्ष श्री ओम प्रकाश शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री प्रेमबहादुर थापाज्यू, उहाँ चाहिँ भूतपूर्व प्र पनि हुनुहुन्छ, अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। चाँदनी युवा क्लबका अध्यक्ष श्री निमप्रसाद थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी नमुना युवा क्लबका अध्यक्ष श्री धनबहादुर तरामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी सूर्यमुखी युवा क्लबका अध्यक्ष श्री दलबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कुचेरा टोल विकास संस्थाका संयोजक श्री दिलराम थापाज्यू, उहाँ कञ्चन वडा नम्बर 1 का भूतपूर्व सदस्य पनि हुनुहुन्छ, दिलराम थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी ताल टोल विकास संस्थाका संयोजक श्री नन्दलाल लोधज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दानापुर टोल विकास संस्थाका संयोजक श्री टेकबहादुर खत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा सुन्दरनगर टोल विकास संस्थाका संयोजक श्री भक्तबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा पूर्वी कुचेरा टोल विकास संस्थाका संयोजक श्री पहल सिंह परियारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा लेखा संयोजक श्री ओमबहादुर त्रामुज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा अनुगमन संयोजक श्री हरिविक्रम शाहीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा इन्द्र कमल फुल आमा समूहका अध्यक्ष श्री दिलसरा पुन्ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा मन्दिर आमा समूहका अध्यक्ष श्री चन्द्रकला थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा सृजनशील महिला समूहका अध्यक्ष श्री हरिनाथ रामुजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसै क्रममा हातेमालो आमा समूहका अध्यक्ष श्री दुर्गा थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा सगरमाथा आमा समूहका अध्यक्ष श्री हिमाल थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा ज्योति आमा समूहका अध्यक्ष श्री सीता पुनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा समयमै बचत तथा ऋण सहकारी संस्थाका कोषाध्यक्ष श्री चन्द्रकुमारी थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा साझा टेलिभिजनका सञ्चारकर्मी श्री चन्दा बसालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो खानेपानी सरसफाई संस्था योगीकुटी रूपन्देहीका प्रमुख कार्यकारी अधिकृत श्री प्रकाश केसीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पाएँ हजुर, पाएर गइसकेँ।
यसैगरी खानेपानी सरसफाई संस्था योगीकुटीका टेक्निसियन श्री नित्यानन्द पन्थीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नित्यानन्द पन्थीज्यू। यसै क्रममा खानेपानी सरसफाई संस्था योगीकुटीका निवर्तमान टेक्निसियन श्री रुद्रप्रसाद गेवालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उठेर हेर भने बस्दाखेरि पानीकै कारण।
आज हाम्रो दानापुर खानेपानी तथा सरसफाई संस्थाको तेस्रो साधारण सभामा पाल्नुभएका सम्पूर्ण पाहुनाज्यूहरू र उपभोक्ताज्यूहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि हाम्रो यस संस्थाका सदस्य तथा हाम्रो यस कुचेरा टोलको स्वयंसेविका श्री ममता शिरीषज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपभोक्ता तथा सरसफाई संस्थाको तेस्रो साधारण सभाको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, खानेपानीबाट आउनुभएका प्रत्येक संस्थाका अतिथिज्यूहरू, टोल सुधार समितिका अतिथि तथा प्रतिनिधित्व गरेर आउनुभएका अतिथिज्यूहरू, प्रत्येक आमा समूहबाट आउनुभएका सम्पूर्ण आमा समूहका अध्यक्ष तथा प्रतिनिधित्व गरेर आउनुभएको छ, उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र यस हाम्रो दानापुर खानेपानी हाम्रो हो भनेर यस श्री दानापुर खानेपानी उपभोक्ता तथा सरसफाइलाई माया गरेर आउनुभएका हाम्रा यस मञ्च अगाडि बस्नुभएका दाजुभाइ, दिदीबहिनी तथा आमा बुवाहरूमा मेरो व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो यस दानापुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको तेस्रो साधारण सभालाई साथ दिन भनेर आउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो घरको कामहरूलाई यथावत राखेर हाम्रो खानेपानी हो, हामीले यसलाई माया गर्नुपर्छ भनेर यहाँहरू आएर यस कार्यक्रमको शोभा बढाइदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आशा छ अन्तिमसम्म यस कार्यक्रमलाई साथ दिनुहुनेछ भनी फेरि पनि यहाँहरूलाई सम्पूर्णलाई हृदयदेखि नै हार्दिक स्वागत गर्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
टेक्निसियनज्यूलाई राष्ट्रिय गान बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सयो थुङ्गा फुल
धन्यवाद। बजार खानेपानी संस्थाका अध्यक्ष श्री ओम प्रकाश शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कञ्चन गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य श्री लेखा आदिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु। सर्वप्रथम हाम्रो यस तेस्रो साधारण सभाको ब्यानरलाई पढ्नुहुनेछ र त्यसपछि तेस्रो साधारण सभा भनेर लेखिएको दीप प्रज्वलन गर्नुहुनको लागि आजका सभाध्यक्ष तथा प्रमुख अतिथि ज्यूलाई आग्रह गर्न चाहन्छु।
यस संस्थाका सचिव राजेन्द्र प्रसाद घरती मगरज्यूलाई, प्रकाश केसीज्यू, विशिष्ट अतिथि कञ्चन एकका वडा अध्यक्ष श्री हरिनारायण थारूज्यू, विशिष्ट अतिथि खानेपानी महासङ्घ कञ्चन गापाका अध्यक्ष श्री दिनानाथ आचार्यज्यू, अतिथि टेक्निसियन नित्यानन्द पन्थीज्यू, अतिथि बुद्धिजीवी श्री गोमा तरामीज्यू, अतिथि खानेपानी डिभिजन कार्यालय निवर्तमान टेक्निसियन श्री रुद्र प्रसाद गेवालीज्यू, अतिथि विभिन्न खानेपानी संस्थाका अध्यक्षज्यूहरू, अतिथि चाँदनी युवा क्लबका अध्यक्षज्यू, टोल सुधार संस्थाका अध्यक्षज्यूहरू, सुरक्षाकर्मी, पत्रकार मित्रहरू, सम्पूर्ण समिति, लेखा समिति, सल्लाहकार, अनुगमन, बुद्धिजीवी लगायत उपस्थित उपभोक्ता, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीज्यूहरू सम्पूर्णमा यस संस्थाद्वारा आयोजित तेस्रो साधारण सभामा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आदरणीय महानुभावहरू, शान्तिको अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीदेखि 21 किलोमिटर उत्तरमा पर्ने कञ्चन गाउँपालिका वडा नम्बर 1 दानापुर रूपन्देहीमा स्थापित संस्था हामी सबैको साझा संस्था हो। कञ्चन गापा वडा नम्बर 1 अन्तर्गत साबिक गजडी गाविस वडा नम्बर 3 र साबिक वडा नम्बर 1 को सुन्दरनगर टोलका बासिन्दाहरूलाई सफा स्वच्छ पिउने पानी समस्या देखिएकोले मिति 2076 सालमा अध्यक्ष श्री म नेत्र शिरीषज्यूको अध्यक्षतामा 11 सदस्य खानेपानी उपभोक्ता समिति गठन गरिएको थियो। उक्त समिति र तत्कालीन खानेपानी डिभिजन कार्यालय प्रमुख राजकुमार चौधरी, इन्जिनियर अरुण कुमार कर्ण, टेक्निसियन रुद्र प्रसाद गेवालीज्यूको पाइपलाइन विस्तार साथै यस खानेपानीलाई संस्थालाई ठुलो योगदान रहेको छ। आदरणीय महानुभावहरू, यस संस्था सञ्चालन वा दर्ता भएको 6 वर्ष पुरा भएको छ। यस संस्थालाई अगाडि बढाउन श्री समयमा सामुदायिक वन उपभोक्ता समूहबाट मिति 2076 सालमा अन्दाजी 7 कट्ठा जग्गा सहयोग आएको र यस भएको र यस संस्थाको कार्य अगाडि बढ्यो। यस संस्थालाई जग्गा उपलब्ध गरेकोमा जग्गा प्रदान गर्ने तत्कालीन अध्यक्ष स्वर्गीय मिनबहादुर थापा लगायत सम्पूर्ण समिति तथा सल्लाहकार, लेखा अनुगमन र सम्पूर्ण उपभोक्ताज्यूहरूमा यस संस्थाको तर्फबाट हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। यस दानापुर खानेपानी उपभोक्ता समितिले मिति 2077 साल असोज महिनाको अन्तिम हप्तादेखि पाइपलाइन विस्तार गर्न सुरु गर्यो र मिति 2078 वैशाख महिना अन्तिमदेखि धारा जडान गर्ने उपभोक्ताहरूलाई स्वच्छ खानेपानी उपलब्ध गराउने काम सुरु भयो। यस खानेपानी संस्थाको सेवा क्षेत्र पूर्व मुर्दैया टोल, पश्चिममा दिव्य टोल, उत्तरमा मन्दिर डाँडा, दक्षिणमा पुरानो गजडी बजारको सिमानासम्म रहेको छ। यस संस्थाको भौतिक संरचनाहरू यस प्रकार रहेको छन्। 4 कोठे भवन 1, 2 कोठे भवन 1, 2 कोठे शौचालय 1, 2 कोठे भवन गार्ड 1, जेनेरेटर ट्रस 1, जेनेरेटर 123 केबीको 1, डिप बोरिङ हालको सम्म 3 थान क्लोरिनेसन एक थान 450 घनमिटर अथवा 4,50,000 लिटर क्षमता भएको ओभरहेड टङ्की एक भवन वरिपरि वाल कम्पाउन्ड र 100 केबी ट्रान्सफर्मर रहेको छ। यस संस्था प्रदेश सरकार र खानेपानी डिभिजन कार्यालयको सहयोगमा निर्माण भएको हो। शून्य फोहोर अभियान खानेपानी तथा सरसफाई कार्यालय युगीकुटीबाट 87,000, दानापुर खानेपानी संस्थाबाट 1,02,800 र मन्दिर आमा समूहबाट 15,800 गरी सबैको सहलगानीबाट जम्मारु 2,05,600 बराबरको डस्टबिन खरिद गरी शून्य फोहोर अभियान सुरु गर्न पूर्व कुचेरातोल र कुचेरातोलमा पानीको धारा जडान गरेको उपभोक्ताहरूमा डस्टबिन वितरण कार्यक्रम मिति 2081-10-5 र 2081-10-27 गरियो र संस्थामा 918 सदस्यता घर धुरी रहेको छ र 4750 जनसङ्ख्या खानेपानीबाट लाभान्वित भएको र 37,000 मिटर पाइपलाइन विस्तार भएको छ। यो कार्य समिति संस्थाको संस्थागत विकास र उपभोक्ताहरूको दिगो सेवा प्रदान गर्न सधैँ सक्रिय र प्रतिबद्ध रहेको बेहोरा समेत अवगत गराउन चाहन्छु। आदरणीय उपभोक्ताज्यूहरू, गत आर्थिक वर्ष 2081-82सम्म यस संस्थाका कार्य समितिले भए गरेका कामहरूको प्रगति प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। संस्थाको सफा र शुद्ध पिउने पानी आपूर्ति गर्नका लागि नियमित रूपमा प्रयोगशालाबाट पानी परीक्षण गरेको छ। ओभरहेड टङ्की आवश्यकता अनुसार 3-3 महिनामा सरसफाई गरेको छ। खानेपानी तथा सरसफाई कार्यालय युगीकुटी रूपन्देही दानापुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्था र मन्दिर आमा समूह कञ्चन 1 कुचेराको सहलगानीमा पूर्वी कुचेरा र कुचेरा तोल गरी जम्मा 259 घर धुरी उपभोक्तालाई शून्य फोहोर अभियानमा डस्टबिन वितरण गर्ने काम भयो। खानेपानी महसुल बुझाउन घरमै बसी अनलाइन सेवा खल्ती र ई सेवाबाट भुक्तानीको व्यवस्था मिलाइएको छ। संस्थाको 1 देखि 10 युनिटसम्म रु 100 र 11 युनिटदेखि माथि 15 का दरले पानी महसुल कायम गरिएको छ। सेवा क्षेत्रभित्र पाइपलाइन विस्तार गर्ने र नयाँ धारा जडान गर्ने कार्यलाई निरन्तरता दिइएको र बाटोको मापदण्ड पुर्याई बाटोको दुवैतर्फ पाइपलाइन विस्तार कार्य गरिँदैछ। हालसम्म 918 घर धुरीले पानीको सदस्यता कार्ड लिएको छन्। 2078 साल असार महिनाबाट धारा जडान सुरु भई हालसम्म 700 धारा जडान गरिएको छ र हाल 63 र 50 एमएमको पाइप 550 मिटर थप पाइपलाइन विस्तार गरिएको छ। कार्यालयलाई सुरक्षा प्रदान गर्न सीसी क्यामेरा जडान गरिएको छ। यस संस्थाको कार्यक्षेत्रभित्रको सामाजिक नक्सा तयार पारिएको छ। शिक्षा सुधारका लागि जनज्योति माविलाई रु 1 लाख निरन्तर सहयोग गर्ने निर्णय गरिएको छ। यस संस्था र मठ मन्दिरहरूलाई सदस्यता शुल्क बापत रु 3000 मात्र लिने गरिएको छ। खानेपानी सहजताका लागि एक थान डिप बोरिङ गाड्ने काम भयो। कार्यालयको पूर्वपट्टि रहेको र दक्षिणपट्टि रहेको दुई थान डिप बोरिङलाई कम्पाउन्ड वाल गर्ने काम गरियो। यस आर्थिक वर्षमा 92 घर धुरीले पानीको धारा जोड्ने काम भयो। संस्थाको कार्यक्षेत्रभित्र रहेको सरकारी विद्यालयहरूलाई 50% छुट गरिएको छ। अटोमेसन सेन्सर सिस्टम मोबाइलदेखि जहाँबाट पनि पानी बन्द गर्न र चलाउन सकिने सिस्टम जोड्ने काम भयो। आर्थिक वर्ष 82-83 मा गर्नुपर्ने नीति तथा कार्यक्रम भावी योजना। पाइपलाइन विस्तार गर्न बाँकी रहेको ठाउँहरूमा पाइपलाइन विस्तार गर्न लगभग 650 मिटर बाँकी रहेको छ। संस्थाको लागि बाँकी रहेको भल्भहरूमा चेम्बर निर्माण गर्ने, संस्थाको सेवा क्षेत्रभित्र सरसफाई अभियान सञ्चालन गर्ने, अध्ययन अवलोकन भ्रमण तालिम तथा प्रशिक्षण कार्यक्रम गर्ने, खानेपानी ल्याब परीक्षणको व्यवस्थालाई निरन्तरता दिने, संस्थाको नियम अनुसार कर्मचारी थप तथा बढुवा गरिने साथै सेवा सुविधा थप गरिनेछ। प्रत्येक भल्भहरूलाई पानी चुहावट भए नभएको अनुगमन समितिद्वारा रेखदेख गरिनेछ। ओभरहेड टङ्की सरसफाई गर्ने कार्य नियमित र प्रभावकारी बनाइनेछ। संस्थाको समितिका पदाधिकारीहरू क्रमशः अध्यक्ष श्री नेत्रबहादुर श्री, उपाध्यक्ष खगीसरा खगी सुनार, सचिव राजेन्द्र प्रसाद घरती मगर, सहसचिव बलबहादुर राधी, कोषाध्यक्ष जमुना थापा, सदस्य जयप्रसाद पुलामी, सदस्य निमप्रसाद थापा, सदस्य ज्ञानबहादुर थापा, सदस्य मिन कुमारी बुढाथोकी, मिनाकुमारी बुढाथोकी, सदस्य नन्दराम भुजेल, सदस्य सावित्रा थापा, सदस्य नन्दराम वन्दना नेपाली, सदस्य हिमा परिवार। संस्थाका अनुगमन समितिहरू संयोजक हरिविक्रम साई, प्रेमबहादुर थापा, प्रेमबहादुर पुलामी, सुशीला खत्री, चन्द्रकला थापा, ममता शिरिष। संस्थाका सल्लाहकार समितिहरू रामबहादुर सुनार, चन्द्रकली राणा। संस्थाका लेखा समितिहरू संयोजक ओमबहादुर तरामु, उजुर सिंह सिंजाली, कल्पना काउचा। संस्था कार्यरत कर्मचारी भोजकुमारी कास भोजकुमारी तरामु, प्लम्बर नागेन्द्र पुलामी, प्लम्बर मदन राधी, अपरेटर चन्द्रबहादुर थापा। आदरणीय उपभोक्ताज्यूहरू, यस संस्थाबाट निम्न अनुसारको शुल्क लिइएको छ। 2078 9/27 गतेदेखि अगाडि सदस्यता लिएकोलाई रु 8000, नयाँ सदस्यता शुल्कहरू 10,000, धारा जडान शुल्कहरू 500, निवेदन शुल्कहरू 50, छुट भिन्न भाइ वा छोरा शुल्कहरू 8000, बेचबिखन नामसारी शुल्क 5000, महसुल जरिवाना शुल्कहरू 10%, सदस्यता शुल्क कार्डको प्रतिलिपि शुल्क रु 50, ठाउँसारी शुल्कहरू 500, पाइप फुटाएमा शुल्कहरू 500देखि माथि अवस्था बमोजिम, पानी महसुल 1 युनिटदेखि 10 युनिटसम्म शुल्कहरू 100, 11 युनिटदेखि माथि शुल्क 15 को दरले लिइएको छ। उपभोक्ताहरूले रिडिङ गरेको एक हप्ताभित्र महसुल बुझाउन आएमा 5% रकम छुट गरिएको छ। यसरी यस संस्थाले लिएको शुल्क समय सापेक्ष समितिको निर्णय अनुसार फेरबदल गर्न सकिनेछ। अन्त्यमा आदरणीय उपभोक्ता महानुभावज्यूहरू, पिउने पानी अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील पदार्थ हो। स्वास्थ्य रहनको लागि स्वच्छ पिउने पानीको आवश्यक पर्दछ। सफा पानी पिउँ, स्वच्छ जीवन जिउँ भन्ने नाराका साथ यस संस्थालाई सहयोग पुर्याउनु हुने सम्पूर्ण उपभोक्तालाई धन्यवाद दिँदै धारा जडान गरी सफा पानी पिउन सल्लाह दिँदै आगामी दिनहरूमा पनि तपाईहरूको सहयोग, सल्लाह, सुझावको अपेक्षा राख्दै यो प्रतिवेदन यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद।
हाम्रा जनज्योति माध्यमिक विद्यालयका प्र श्री तिलकराम लोधलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा जनज्योति माध्यमिक विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री धनबहादुर भुजेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी पूर्वी कुचिरा टोल विकास संस्थाका अध्यक्ष संयोजक श्री पहल सिंह परियारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस क्रमलाई जारी राख्दै अब यस संस्थाको आर्थिक प्रतिवेदन हाम्रो यस संस्थाका कोषाध्यक्ष ज्यूको अनुमतिबाट म सचिव राजेन्द्र प्रसाद घरती मगरले प्रस्तुत गर्न गइरहेको छु। हाम्रो आर्थिक वर्ष 81-82 को आम्दानी र खर्च भनेर हेर्नुहोला। आम्दानीतर्फ गतको अल्ल्या छैन, नगद पनि छैन। ब्याङ्कमा 16,41,877 रुपियाँ 29 पैसा, पानी महसुलबाट 18,97,615 रुपियाँ 9 पैसा, धारा जडान शुल्कबाट 51,400, निवेदन शुल्कबाट 60,000, मर्मत शुल्कबाट 2,55,000, सदस्यता शुल्कबाट 18,09,000, सहयोग 10,500, अनुदान 22,54,546 रुपियाँ, जम्मा आम्दानी 47,18,141 रुपियाँ 9 पैसा, लेखा परीक्षण शुल्क भुक्तानी बाँकी 20,000 गरी 63,08,018 रुपियाँ 38 पैसा। अब खर्चतर्फ कर्मचारी तलब 5,83,230 रुपियाँ, कर्मचारी सञ्चय कोषतर्फ 1,17,600, विद्युत महसुल 3,27,540 रुपियाँ, सञ्चार महसुल 23,800, मर्मत सुधार खर्च 1,75,945, लेखा परीक्षण शुल्क 20,000, टङ्की सफाई खर्च 3,660, शून्य फोहोर अभियान जो हामीले डस्टबिन खरिदेर वितरण गरेका थियौँ 1,06,950 रुपियाँ, अतिथि सत्कारमा 6,795, सफ्टवेयर नवीकरण 48,000, कार्यालय चिया खाजा 46,110, बैठक चिया खाजा यातायात 1,71,770 रुपियाँ, इन्टरनेट 10,610, इन्धन 57,890, सामाजिक लेखा परीक्षण 20,000, अवलोकन भ्रमण 89,600, तीज मिलन कार्यक्रम 22,900, विभिन्न संस्थागत सहयोग 1,59,300, गत वर्षको कर खर्च 25,439 रुपियाँ 94 पैसा, कार्यालय मसलन्द सामान खरिद 64,055 रुपियाँ, साधारण सभा खर्च 1,33,510, अन्य विविध खर्च 97,428 रुपियाँ 69 पैसा, निर्माण तथा मर्मत खर्च 22,47,630, ब्याङ्क मौजदात 18,20,254 रुपियाँ 75 पैसा। जम्मा मौजदात यही भयो 18,20,254 रुपियाँ 75 पैसा गरी कुल जम्मा खर्चतर्फ पनि 63,80,018 रुपियाँ 38 पैसा हाम्रो यस आर्थिक वर्ष 81-82 को भएको छ। यसै क्रममा हाम्रो अतिथिको आगमन भइरहेको छ। भैँसाई पिप्रीचापा खानेपानी संस्थाका अध्यक्ष श्री रुमबहादुर पुलामीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आफ्नो मन्तव्य राखिदिनु हुन यस संस्थाका अनुगमन संयोजक श्री हरिविक्रम साईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दानापुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्था तेस्रो वार्षिक साधारण सभा कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथिज्यू र हाम्रो सम्पूर्ण अतिथिज्यूहरूमा म दानापुर खानेपानी सरसफाई संस्थाको तर्फबाट र अनुगमन संयोजक तर्फबाट यहाँहरू सबैलाई स्वागत गर्दै म आफ्नो यो अनुगमनको बारेमा भएको सानो एउटा कार्यक्रमको बारेमा म एउटा सानो जानकारी गराउँदैछु। र सर्वप्रथम हामीले जीवनमा जिउनको लागि सबैभन्दा पहिला स्वच्छ पानीलाई प्राथमिकता राखेर हाम्रो यस संस्थाले विगत देखि तीनचोटि साधारण सभा गरिसकेर र हाम्रो यो कार्यक्रममा यहाँहरूलाई प्रस्तुत गरिसकेको छ। र हामीले सबैभन्दा पहिला र हाम्रो यो दानापुर खानेपानी संस्थाले करिब हामीहरूको चाहिँ 4750 जनसङ्ख्या भएको ठाउँमा हाम्रो 918 घरधुरीले चाहिँ हाम्रो यो उस लिइसक्नु भएको छ, खानेपानीको चाहिँ सदस्यता लिइसक्नु भएको छ। र यसमा चाहिँ हाम्रो 700 धारा जडान भइसकेको छ र त्यसमा हामीले 48वटा धारा चाहिँ अनुदानमा पनि जडान गरिएको छ। र मैले एकछिन यसलाई कुरा साथी राखेर र हाम्रो यस कार्यक्रमका अतिथिको रूपमा ढिलै भए पनि पाल्नुभएका सञ्चारकर्मी हाम्रो दिनेश घिमिरेजीलाई आसन गर्नको लागि चाहिँ म अनुरोध गर्दछु। र हामीले चाहिँ यो खानेपानीले तकरिबन हामीले 37,050 मिटर पाइपलाइन विस्तार गऱ्यौँ र यसमा सम्पूर्ण कामहरू चाहिँ एउटा राम्रो तरिकाले हामी गरिरहेका छौँ। तैपनि हामीमा थुप्रै कमी कमजोरी भयो होला, कमी कमजोरी हाम्रो उपभोक्ताहरूले हामीलाई देखाइदिन सक्नुहुन्छ। र यसपछि मैले यो अनुगमन काममा कुनै पनि सबै कामहरू साथीहरू चाहिँ मिलेर चाहिँ टिम मिलेर सहजतापूर्ण काम भइरहेको चाहिँ देखिरहेको छु। र आगामी दिनमा पनि हामीले चाहिँ कतिपय कामहरू गर्दै जाँदा बनाउँदै जाँदा कमी कमजोरी होलान्, यसमा चाहिँ हाम्रो उपभोक्ताहरूले हामीलाई जानकारी चाहिँ दिनुहोला, चेतावनी दिनुहोला भन्दै मैले यो अनुगमनको क्रममा चाहिँ जे भइरहेको छ अहिलेसम्म हामीले ठिकै गरिरहेका छौँ। मैले आफैले काम गरेको गल्ती मैले पत्ता लगाउन सकेको छैन, तपाईँहरूले पनि हामीलाई चाहिँ गल्ती पत्ता लगाइदिएर सहयोग गरिदिनु हुँदै भन्दै मैले आज यस कार्यक्रम चाहिँ सफल होस् भन्ने कामना राख्दै म आफ्नो भनाइ यही अन्त गर्छु। हस् त, धन्यवाद।
खानेपानी तथा सरसफाई कार्यालय योगीका प्रमुख प्रकाश केसीज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसीन हामी निमन्त्रणा गरेका थियौँ। सरको चाहिँ आज कञ्चन गाउँपालिकाको सार्वजनिक सुनाइ रहेको कारणले हरिनारायण सर चाहिँ बिहान आएर बिदा भएर जानुभएको छ। उहाँको कार्यव्यस्तताले गर्दाखेरि उहाँ उपस्थित हुनुहुन्न। त्यसै गरी विशिष्ट अतिथिको रूपमा हामी दिनानाथ सर हुनुहुन्थ्यो। त्यसै गरी सम्पूर्ण म सम्बोधन चाहिँ छोटकरीमा गर्न चाहेँ। सम्पूर्ण खानेपानी यो कञ्चन गाउँपालिकाभित्र रहेका खानेपानी सरसफाई संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी विभिन्न आमा समूहबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी चाँदनी युवा क्लबका अध्यक्षज्यू, त्यसै गरी नमुना युवा क्लबका अध्यक्षज्यू, त्यसै गरी विद्यालयका जनज्योति विद्यालयका प्र तिलक रामलोज्यू, त्यसै गरी सिंहसङ्घ धनबहादुर भुजेलज्यू, सम्पूर्ण अतिथिगणहरूमा म लेखा संयोजकको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार तथा साथै उपभोक्ताज्यूहरूमा पनि म हार्दिक नमस्कार गर्न चाहन्छु। यहाँ धेरै बोलिराख्नु त परेन, यहाँ एउटा आर्थिक संयोजकको हिसाबले यो संस्थामा रहेको आर्थिक कारोबारलाई चुस्त दुरुस्त राख्ने जिम्मा यो संस्थाले, संस्थाका पदाधिकारीहरूले दिनुभएको छ। यसलाई म आत्मसात गर्दै मेरो बलबुताले भ्याएसम्म संयोजकको नाताले हामी यहाँ तीनजना लेखा समितिमा छौँ। म संयोजक रहेँ, उजुर सिंह सिंजाली हुनुहुन्छ, त्यसै गरी कल्पना काउचा हुनुहुन्छ। हामी तीनजनाको सहयोगमा हामी लेखा परीक्षण गरेर, आन्तरिक लेखा परीक्षण गरेर हामी सुम्पेका छौँ। यो चाहिँ अडिट भएर अब हाम्रो रजिस्ट्रार राजकुमार श्रेष्ठज्यूबाट हामी अडिट गरेका थियौँ। त्यो कुरा म हजुरलाई सरसर्ती सुनाउन गएँ। खास चाहिँ यहाँ सुन्नुपर्ने कुरा अभिभावक चाहिँ के अरे हाम्रो उपभोक्ताज्यूहरूले सुन्नुपर्ने कुरा खासमा के छ भन्दाखेरि यो संस्थामा आम्दानी कहाँ कहाँबाट हुँदो रहेछ, संस्थामा खर्च कहाँ कहाँबाट हुँदो रहेछ भन्ने कुरा मेन रहन्छ। यहाँ आम्दानी यति खर्च यति भन्ने कुरा सर्टकटमा सुन्नुभयो, तर आम्दानी कुन कुन शीर्षकमा आम्दानी भयो र कुन कुन शीर्षकमा खर्च भयो र कुन महिनामा कति आम्दानी हुँदो रहेछ भन्ने कुराहरूले हजुरहरूले मसँग सुन्न चाहनुहुन्छ भने म सुनाउँछु। र अगाडिका दुई तिनवटा पानाहरू छन्, त्यो वासलत भन्ने छ, कर के अरे हरासकट्टा भन्ने छ, अलिकति बुझ्न गाह्रो छ। हामी सामान किन्छौँ, हाम्रो सामान सधैँभरि नयाँ हुँदैन। हामी घर बनाउँछौँ, हाम्रो घर अहिले चाहिँ 20 लाखमा तयार छ भने अर्को साल 20 लाख पर्दैन, 19 लाख पर्ला। हो, त्यही हो राजकट्टी, यहाँले बुझ्नुहुनेछ। सामान किनिसकेपछि, हामी सामान खरिद गरिसकेपछि, हाम्रो सम्पत्ति एकचोटि लिइसकेपछि बिस्तारै वर्षेनी त्यो पुरानो हुँदै जान्छ। त्यो पुरानो हुँदै जाँदाखेरि हरासकट्टी हुने हो, यहाँले त्यो कुरा बुझिदिनुहुनेछ। यो संस्थाले, म लेखा संयोजक भइराख्दा संस्थाले गरेका राम्रा कामहरू पनि छन्। संस्थाले विपन्न वर्गहरूलाई वडा र पालिकाको चाहिँ 50% अनुदानमा धारा पनि जडान गरेको छ। त्यसै गरी विभिन्न स्कुललाई, क्लबहरूलाई, आमा समूहहरूलाई न्यूनतम सदस्यता शुल्क राखेर पनि धारा जडान गरेको छ। त्यस्तै गरी गएको वर्ष शून्य फोहोर अभियानमा जुन योगीकुटी खानेपानी संस्थाले शून्य फोहोर अभियान सञ्चालन गरेको थियो, त्यसमा पनि गाउँपालिकाले यसरी हाम्रो यो संस्थाले सहकार्य गरेर शून्य फोहोर अभियानमा कार्यक्रम सम्पन्न गर्नको लागि करिब 120 घरमा निःशुल्क डस्टबिन वितरण गरेको छ। त्यो चाहिँ उपभोक्ताज्यूहरूले कतिको लागू गर्नुभएको छ कि लागू गर्नुभएको छैन, यहाँले चाहिँ त्यो कुरा मनन गर्नुहुनेछ भन्दै म मेरो प्रतिवेदनतिर जाँदैछु। हजुरहरूले मैले सबै पढ्न चाहेन। अब तपाईँले कहाँ हेर्न सक्नुहुन्छ भन्दाखेरि दानापुर खानेपानी उपभोक्ता सरसफाई संस्था कञ्चने गाउँपालिका 1 कुचेरा आर्थिक वर्ष 2081-82 को स्थिर सम्पत्ति ह्रासकट्टी भन्ने छ। त्यो पाना मैले भनिहालेँ, यहाँ भएका सामानहरूको चाहिँ त्यो रकमको उल्लेख गरेको छ। त्यसमा प्रत्येक वर्ष ह्रासकट्टी हुँदै जान्छ। हामीले चाहिँ त्यो हामीले यति राख्ने भनेर पनि हुँदैन, त्यसको एउटा मापदण्ड छ। त्यो मापदण्ड अनुसार जति काट्नुपर्ने हो त्यो काट्छ है। हजुरहरूले चाहिँ त्यो बुझ्नुहुन्छ, त्यसलाई राम्रोसँग अध्ययन गर्नुहोला। त्यसपछिको नगद तथा ब्याङ्क हिसाब भन्ने छ, त्यो हो मेन गरेर, जसमा आर्थिक वर्ष 80-81मा 16,41,877 रुपियाँ 29 पैसा यो ब्याङ्कमा जात थियो भनेको रकम थियो खानेपानीको। अहिले चाहिँ ब्याङ्कमा जात चाहिँ 18,20,254 रुपियाँ 75 पैसा भएको छ। यहाँले चाहिँ बुझ्नुपर्ने कुरा हाम्रो खानेपानीमा कति पैसा रहेछ त भन्दाखेरि 18,20,254 रुपियाँ 75 पैसा अहिलेको अवस्थामा रहेछ भन्ने कुरा हजुरले बुझ्नु पर्यो। अनि आम्दानी कहाँ कहाँबाट भयो यो भन्ने कुरा चाहिँ पानी महसुल भइहाल्यो, धारा जडान भयो, निवेदन शुल्क भयो, मर्मत शुल्क भयो, सदस्यता शुल्क भयो, सहयोग भयो, अनुदान भयो। यो अघि नै हाम्रो सचिव सरले पढेर सुनाइसक्नुभयो। अब हाम्रो खर्चतिर हाम्रो प्रत्यक्ष खर्च कहाँ कहाँ छ त? जस्तै अब कर्मचारीहरू हुन्छ, कर्मचारीमा तपाईँको 5,83,230 रुपियाँ खर्च भएको छ। वर्षको 5,83,230 रुपियाँ कर्मचारीको चाहिँ खर्च भएको छ। अनि कर्मचारी सञ्चय कोष खानेपानी संस्थाले के गरेको छ भन्दाखेरि अब उहाँहरू काम गर्नुभएको छ, काम गरे बापत कहिलेसम्म काम गर्ने, उहाँ पछि निस्किने बेलामा संस्थाबाट थोरै रकम र उहाँहरूबाट थोरै रकम 5-5 10-10% हिसाबले संस्थाबाट 10% र उहाँहरूको तलबबाट 10% कटी हुने गरेर उहाँहरूको सञ्चय कोष जम्मा गरिदिएको छ संस्थाले। त्यो पनि चाहिँ कर्मचारी साथीहरूलाई राम्रो कुरा रह्यो, जसमा 1,76,600 रुपियाँ सञ्चय कोष बापतको खर्च भएको छ। त्यसपछि अब निर्माण खर्चमा तपाईँको गत वर्ष 1,46,823 रुपियाँ खर्च भएको थियो भने यो वर्ष 1,19,92,930 रुपियाँ खर्च भएको छ। अब यहाँ यो मैले कार्यालय सञ्चालनतर्फ खर्च, जस्तै अब खर्च त भयो, अब कहाँ कहाँ के के खर्च भइरहेछ भन्ने कुरा, जस्तै विद्युत महसुलमा तपाईँको 3,27,540 रुपियाँ खर्च भएको छ। सञ्चार खर्च, अब हाम्रो सञ्चार अहिले त सञ्चारको छ 23,800 छ। त्यसै गरी मर्मत सुधार खर्च भनेर तपाईँको 1,75,945 रुपियाँ, लेखा परीक्षण शुल्क 20,000, टङ्की सफाई बेला बेलामा टङ्की सफाई गर्नुपर्छ 3,660 रुपियाँ। शून्य फोहोर अभियान मैले अघि भने जुन घर घरमा डस्टबिन पुगेको छ, सम्भवतः त्यो पारी साइडमा र यो साइडमा हो, तल चाहिँ यो बिच टोल दानापुर अनि तल्लो दानापुर साइडमा तालटोल साइडमा पुगेको छैन, यहाँ हाम्रोतिर पुगेको छैन, कहाँ भयो भन्ने होला। यो शून्य फोहोर अभियान एउटा फेरि हामी चाहिँ भन्न त यहाँ निर्णय गरेका थियौँ प्रत्येक समूहबाट 10 जना 10 घर 5 घर त्यसरी गराउँ भन्ने थियो, तर खानेपानी योजनाको चाहिँ कार्यक्रम अनुसार उहाँले चाहिँ एउटा नमुना टोल, नमुना सरसफाइ चाहिँ गाउँ अथवा टोल बनाउने चाहिँ उद्देश्यका साथ यो सञ्चालन गरेको, त्यही भएर त्यो बिचबिचमा भन्दा पनि एउटै समेटेर गर्ने भन्ने उद्देश्यका साथ त्यो गरिएको हो, यहाँलाई जानकारी रहोस्। त्यसपछि अतिथि सत्कारमा 6,795 रुपियाँ, सफ्टवेयर नवीकरण खरिद भनेपछि वर्षेनी हामी चाहिँ सफ्टवेयर खरिद गर्नुपर्छ, रिन्यू गर्नुपर्ने हुन्छ, त्यसलाई 48,000। जस्तै कार्यालय चिया खर्च भनेर 46,110, बैठक चिया खाजा यातायात भनेर 1,71,770 रुपियाँ। यहाँनिर हजुरहरूलाई डाउट लाग्न सक्छ बैठक चिया खाजा यातायात खर्च भनेर। यहाँ समितिको है, समितिलाई यहाँनिर हामी प्रति महिना मासिक भत्ता 500 रुपियाँ उपलब्ध गराएको रहेछ छ, त्यसैको चाहिँ खर्च हो यो। अनि समय समयमा मिटिङहरू हुन्छ, त्यसमा चिया नास्ताको खर्च हो, यहाँले बुझ्नुहोला। इन्टरनेट खर्च 10,610 रुपियाँ, इन्धन खर्च 57,890 रुपियाँ, सामाजिक परीक्षण भनेको आन्तरिक परीक्षणमा 20,000, त्यसै गरी भ्रमण अवलोकन भ्रमण तथा माछा बिरुवा भन्ने छ, यो माछा अथवा बिरुवा खरिद गर्दाखेरि तपाईँको 89,600 रुपियाँ, तीज मिलन कार्यमा 22,900, विभिन्न संस्थागत सहयोगमा 1,59,300। संस्थागत सहयोग भन्दाखेरि अब क्लबहरू हुनुहुन्छ, आमा समूहहरू हुनुहुन्छ, त्यस्तै गरेर अन्य संस्थाहरूबाट यहाँ सहयोगको लागि माग आउँछ। त्यसै गरी विद्यालय भइहाल्यो, विद्यालयमा वार्षिक 1 लाख रुपियाँ खर्च अनुदान दिएको छ, त्यही हो। अनि कार्यालय मसलन्दा सामान खर्च भने 64,055 रुपियाँ, साधारण सभा खर्च 1,33,510 रुपियाँ गत वर्षको है यो। अन्य विविध खर्चमा 38,669 रुपियाँ 53 पैसा गरेर 15,27,104 रुपियाँ 53 पैसा खर्च देखिन्छ। अब यो अन्तिम महत्त्वपूर्ण कुरा हजुरले यहाँ सुन्नुहोला। यो आम्दानीको विवरण भन्ने छ, यो हुन त अगाडि आइसकेको छ, तैपनि मैले चाहिँ यहाँ लेखा अडिटरलाई मैले चाहिँ अनुरोध गरेर यो चाहिँ मासिक रूपमा राखिदिनुहोस् भनेर चाहिँ यो पेज राखिएको छ, नत्र चाहिँ त्यो अगाडिको हिसाबमा राख्नु पर्दैन। श्रावण महिनामा हाम्रो आम्दानी हुने भनेको पानी महसुल हो, धारा जडान हो, निवेदन शुल्क हो, मर्मत शुल्क हो, सदस्यता शुल्क हो, अनि सहयोग अनुदान हो, अनि जम्मा है, यति हो। पानी महसुलमा अब तपाईँको प्रत्यक्ष रूपमा तिर्न आउनुभएको छ, खल्तीबाट पनि त्यही पानी महसुलमै आउने हो, ई सेवाबाट पनि त्यही पानी महसुलमा आउने हो। श्रावण महिनामा तपाईँको 2,00,282 रुपियाँ 40 पैसा भएको छ। त्यसै गरेर भाद्र महिनामा 1,47,040 रुपियाँ 65 पैसा, आश्विन महिनामा 1,30,506 रुपियाँ 80 पैसा, कार्तिक महिनामा 1,53,506 रुपियाँ 55 पैसा, मङ्सिर महिनामा 1,04,570 रुपियाँ 50 पैसा, पौष महिनामा 1,48,523 रुपियाँ 60 पैसा, माघ महिनामा 1,21,380 रुपियाँ मात्र, फागुन महिनामा 1,15,707 रुपियाँ, त्यसपछि चैत महिनामा 1,20,250 रुपियाँ, वैशाख महिनामा 1,65,878 रुपियाँ 59 पैसा, ज्येष्ठ महिनामा 1,43,136 रुपियाँ, असार महिनामा 3,46,913 रुपियाँ गरी जम्मा 18,97,695 रुपियाँ 9 पैसा पानी महसुलबाट आएको छ है। त्यसै गरी धारा जडानबाट आएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, टोटल हो 51,400 रुपियाँ। त्यसै गरी निर्धन शुल्कबाट 6,000, त्यसै गरी मर्मत शुल्क, यो मर्मत शुल्कमा हामी कम गर्न सक्यौँ भने हाम्रो बचत पनि धेरै हुन्छ। यहाँनिर त्यत्रो चाहिँ अहिले चाहिँ सुन्न त अलिक हजुरलाई चिसो पसिसक्यो होला, जम्मा 18 लाख, गत वर्ष 16 लाख, अहिले 18 लाख, 2-2.5 लाखको सेरोफेरोमा बल्ल चाहिँ वर्षमा आम्दानी हुने रहेछ भन्ने कुरा भयो। अरू त्यत्रो पैसा कहाँ जान्छ? हामीले दिनै बुझाउँछौँ होइन, महिनै पछि बिल बुझाउँछौँ, त्यो पैसा कहाँ जान्छ? सबै खर्चहरू छ। मेन कुरो उपभोक्ताज्यूलाई म के अनुरोध गर्न चाहेँ भन्दा, हुन त यो मेरो विषय होइन, लेखाभन्दा बाहिरको कुरा हो, तैपनि उपभोक्ताको नाताले के हुन्छ भन्दाखेरि हजुरहरूले पनि आफ्नो चाहिँ पाइपहरू खनजोत गर्दाखेरि तपाईँहरूले पनि पाइपलाई ख्याल गरिदिनु भयो भने मर्मतमा जाने शुल्क, मर्मतमा तिर्नुपर्ने पैसा हजुरहरूको पनि जोगिन्छ, कार्यालयको पनि जोगिन्छ। त्यो हजुरहरूले तिरिसकेपछि बल्ल मात्र अफिसले गर्ने हो। त्यही भएर त्यो कुरालाई हजुरहरूले चाहिँ मध्यनजर गर्नुहोला। त्यसपछि बल्ल मात्रै हाम्रो मर्मत शुल्क पनि घट्छ। मर्मत शुल्क घट्ने बित्तिकै हाम्रो आम्दानी पनि देखिन्छ, बढ्छ है। यहाँलाई जानकारी रहोस्। अब मर्मत शुल्कमा तपाईँको 2,55,000 छ, अनि सदस्यता शुल्कबाट 1,89,000, त्यसै गरी सहयोगबाट हामीलाई 10,500, अनुदान भनेको अब हामीलाई अनुदान भएको थियो खानेपानीबाट, तपाईँले देख्नुभएको छ यो बोर्ड है, 22,54,546 रुपियाँको अनुदान थियो, त्यसमा चाहिँ निर्मित हो त्यो बोर्ड, हजुरहरूले देख्नुभएको छ। गरेर टोटल हाम्रो 41,18,141 रुपियाँ देखिन्छ भने हाम्रो खुद आन्तरिक आम्दानी त्यो 22 लाख घटाएर हाम्रो खुद आम्दानी कति भयो त भन्दा 24,63,595 रुपियाँ आम्दानी भयो। तर हाम्रो चाहिँ के भयो त भन्दा खर्च गयो कि खर्च हजुरहरूले अघि सुनिसक्नुभयो, हाम्रो सचिव सरले सुनाइसक्नुभयो। त्यही भएर हामी खर्च मेन्टेन गर्नको लागि हजुरहरूको पनि दायित्व छ, यसलाई चाहिँ ख्याल गर्नुहोला।
त्रिपुरेश्वर मन्दिरका अध्यक्ष श्री सुशीला थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गरी मन्तव्यको क्रमलाई जारी राख्दै जनज्योति माध्यमिक विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष धनबहादुर भुजेलज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दानापुर खानेपानी उपभोक्ता सरसफाई संस्थाका सचिव राजेन्द्र प्रसाद घरती मगरज्यू, आजका यस कार्यक्रमको उद्घोषकज्यू, र यसै कञ्चन गाउँपालिका वार्ड नम्बर 1 दानापुर खानेपानी संस्थाका उपभोक्ता तथा सरसफाई संस्थाको तेस्रो साधारण सभाका सभाध्यक्ष आदरणीय व्यक्तित्व नेत्रबहादुर शिरीषज्यू, यस कार्यक्रमका प्रमुख अतिथि प्रमुख श्री प्रकाश केसीज्यू, विशिष्ट अतिथिमा यसै कञ्चन गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष हरिनारायण थारूज्यू र विशिष्ट अतिथिमा खानेपानी महासङ्घ कञ्चन गाउँपालिकाका अध्यक्ष श्री दिलनाथ शर्माज्यू र यसै समयमै वन तथा उपभोक्ता समितिका अध्यक्ष प्रेमबहादुर थापाज्यू र श्री जनज्योति माध्यमिक विद्यालय कञ्चन 1 दानापुरका तिलकराम लोज्यू र यसै वार्ड नम्बर 1 का वडा सदस्य लेखा राहादीज्यू र निवर्तमान वडा सदस्य दिलराम थापाज्यू र यहाँ उपस्थित हुनुहुने अतिथिगणज्यूहरू र यहाँ विभिन्न सङ्घ संस्था आमा समूहका अध्यक्षज्यूहरू र विभिन्न सङ्घ संस्थामा आबद्ध भई यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि आउनुहुने सम्पूर्ण उपभोक्ताज्यूहरूमा मेरो व्यक्तिगत तर्फदेखि सम्पूर्णलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। म धेरै कुरा केही भन्न चाहँदैन, किन भन्दा यहाँ समयको अलिकति छोटो छ, सबैलाई हतार नै छ। यो समय यो अहिलेको छोटो दिन पनि छ, त्यस कारणले गर्दा होला म व्यक्तिगत तर्फबाट भन्दा पनि म एउटा उपभोक्ताको तर्फदेखि म एउटा सानो केही यो गर्न पाए हुन्थ्यो भन्ने कुराहरू चाहिँ यस समितिलाई केही सुधार्नु पर्ने पक्षहरूलाई म बोल्न गइरहेको छु। र विगतमा यस खानेपानी संस्थाले धेरै काम गर्दै आएको छ, त्यो कामलाई चाहिँ सबैले सर्वसम्मान दिनुपर्छ भन्ने हेतुका साथ यस खानेपानी संस्थालाई सबैभन्दा यो मानिसलाई 70देखि 80% रोगलाई नियन्त्रण गर्नको लागि यो खानेपानी एकदमै जरुरत रहेको हुँदा यसमा विभिन्न ठाउँमा मैले यत्रतत्र हिँड्दा पनि मैले यत्रतत्र चाहिँ यो खानेपानी कसैको धारा नजिकै हो या कुनै ठाउँमा नालाहरू चाहिँ फुटेको अवस्था बेवारिस अवस्थामा छ, त्यसलाई मैले यहाँ कर्मचारीलाई पनि भनेको थिएँ, अलि यहाँका प्रमुखलाई मैले भन्न सके अब त्यस्तै अवस्थाले भनेको थिएन र कर्मचारी साथीहरूलाई पनि भनेको थिएँ। यो चाहिँ बिचबिचमा यो चुहावट जहाँसम्म जहाँ जहाँ छ त्यसलाई अनुगमन गरेर त्यसलाई छिटोभन्दा छिटो त्यसको चाहिँ न्यूनीकरण गऱ्यो भने त्यसबाट हामीले रोग नियन्त्रण गर्नको लागि हामी 70देखि 80% पानीबाट साफ हुन्छ भन्ने कुरा सबैलाई थाहा हुँदाहुँदै पनि यसलाई चाहिँ अलिकति व्यवस्थित गर्न नसकेको अवस्था छ। यसलाई आगामी दिनमा यस यहाँका कर्मचारी साथी र यहाँका समितिहरूले चाहिँ यसलाई नियन्त्रण गर्नुहुनेछ भन्ने म उहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले यहाँ यो गरियो, आखिर हाम्रो यो संस्थामा नाफामूलक र भन्ने केही पनि देखिएन, खर्च र नाफा बराबरमै देखियो। यहाँ यो हामीले विभिन्न खर्चमा चाहिँ एक जम्मा खर्च पनि देखायो यहाँ 32,12,133 रुपियाँ, फेरि पनि अन्य खर्च पनि यहाँ पनि जोडाइयो हैन। यो अब एकचुलमा गर्दा राम्रो हुने थियो होला, अलिकति नबुझ्नुलाई गाह्रो गाह्रो हुन्छ। र अवलोकन भ्रमण भनियो, यो अवलोकन भ्रमण र यो तीज मिलन कार्यक्रम र विभिन्न संस्थागत सहयोग भनियो होइन, त्यसको लागि पनि आउने दिनहरूमा यस बारेमा चाहिँ अलिकति सोच्न पर्ने हो कि जस्तो लाग्छ मलाई। यसमा अलिकति बढी खर्च देखियो, यो भ्रमणबाट के उपलब्धि भयो र तीज मिलनबाट के उपलब्धि भयो र सङ्घ संस्थालाई सहयोगबाट कस्तो किसिमको भयो भन्ने कुराहरू पनि अलिकति प्रष्ट बुझिएन, यसलाई बुझाउनु पर्यो। र धारा जोडान गर्ने क्रममा मलाई लाग्छ हाम्रो साबिक वार्ड नम्बर 3 नभएर अहिले साबिक 3, 1, 2लाई चाहिँ जोडिएको छ। यो खानेपानी संस्थामा आबद्ध भई बनाइसकेका छौँ भने हामीले यो धारा जोडानमा अलिकति महँगो महसुल भयो कि मेरो विचारमा त लाग्छ सबैलाई सुरुवातमै चाहिँ धारा जोडान गरे बापत गर्ने र पछि त्यस पश्चात त्यहाँबाट चाहिँ आउने चाहिँ रकमहरू धेरै उठ्थ्यो होला जस्तो लाग्थ्यो। तर यो अब सम्पत्ति के अरे यो समितिबाट यो पहल भएन कि जस्तो लाग्छ। हुन त आर्थिकै विषय हो, सबभन्दा पहिला आर्थिक चाहियो, तर आर्थिक नभई नहुने कुरो हो होला हैन। र अर्को कुरो स्वच्छ पानी भनिसके र मर्मत खर्चमा यहाँ के मात्र देखियो भने उपभोक्ताले त पैसा तिरिरहेकै छन्, तैपनि धाराहरू टुटीहरू बिग्रिन्छ, बिग्रेको सामानको महसुल त लिनुपर्ने त स्वाभाविकै हो। र पनि हामीले त्यहाँ 300 500 कति लेखेको छ, त्यो मर्मत खर्च चाहिँ उपभोक्तालाई लिएको छ। त्यो उपभोक्ताबाट लिनुभन्दा यस संस्थाबाट चाहिँ केही रकम छुट्याइदिए हुने थियो जस्तो लाग्छ। त्यसमा पनि अलिकति उपभोक्तालाई समस्या नै छ, किन भन्दा उपभोक्ताले त पैसा तिरिरहेका छन् र त्यो बनाउने मर्मत खर्च चाहिँ एक्स्ट्रा लिने गरिएको छ, त्यसलाई चाहिँ अलि मध्यनजर राखियोस् भन्न चाहन्छु। र चुहावट मैले भनिसकेँ। अरू भन्ने कुराहरू त धेरै थिए, तर समयको पाबन्दी असरले गर्दाखेरि म धेरै कुरा भन्न सकेन। र पनि हाम्रो आज यो प्राङ्गणमा हाम्रो आम उपभोक्ताहरू सबै भेला त हुन सकेको छैन, तैपनि जति पनि उपस्थित हुनुभएको छ उहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। किन भन्दा हामीले अहिलेसम्म आफ्नो अर्काको नभनिकन राम्रो र नराम्रो के हो भन्ने कुरो यथार्थ यस्तै कार्यक्रममा आएर चाहिँ यो राम्रो नराम्रो भन्ने कुराहरू ट्याक्क औँलाइदिनु भयो भने आगामी दिनमा धेरै राम्रो हुनेछ। र एक दुईजनाले यस्तो औँलाइदिँदाखेरि मात्र अन्यथा पनि हुन सक्छ। तसर्थ सम्पूर्ण उपभोक्ताज्यूहरू जति पनि आउनु भएको छ, तपाईँहरूलाई मनमा लागेको कुराहरू चाहिँ यो सारा सभा हो, सारा सभामा पोख्न पाउनुहुनेछ र सबैले चाहिँ आफ्नो आफ्नो मेरो नभनिकन राम्रो कुरालाई चाहिँ सबैले चाहिँ औँलाइदिनु हुनेछ भन्ने कुराहरू सम्पूर्णलाई म अवगत गराउँदै।
श्री धनबहादुर भुजेलज्यूलाई उहाँले धेरै कुराहरू राखेर गइसक्नु भएको छ। अब यहाँ धेरै खर्च भयो भन्ने कुरो छ। अब हामीले हाम्रो जनज्योति माध्यमिक विद्यालय र चाँदनी युवा क्लबलाई गरेर 1,59,300 रुपियाँ खर्च सहयोग गरेका छौँ। त्यस्तै अलिकति टिक्का टिप्पणी भन्ने कुरो यहाँ अन्य विविध खर्च भन्ने आयो, यो चाहिँ अफिस खर्च हो। जस्तै अवलोकन भ्रमण भन्ने कुरामा टिप्पणी गर्नुभयो। जुनसुकै संस्थाले, खानेपानी संस्थाले पनि यो अवलोकन भ्रमण गरिराखेको छ, गर्नुपर्छ र त्यसबाट केही ज्ञान प्राप्त हुन्छ र उपभोक्ताहरूलाई त्यही अनुसार अन्यत्र रहेको खानेपानीहरूले कसरी वितरण गरेको छ त्यो हेरेर हामीले पानी वितरण महसुलहरू पनि निर्धारण गर्न सक्छौँ। त्यस्तै तीज मिलन कार्यक्रम भयो हैन, हाम्रा चाहिँ चेलीहरू हुनुहुन्छ यहाँ समितिमा, उहाँहरूलाई चाहिँ खुसी पार्नको लागि त्यसरी तीज मिलन कार्यक्रमहरू पनि राखिन्छ। र अर्को आयो यहाँ लास्टमा पाइप चाहिँ फुटाउँदाखेरि जरिमाना नलिए हुन्थ्यो भन्ने कुरो। त्यसमा चाहिँ त्यसो जरिमाना नलिने हो भने हाम्रा उपभोक्ताहरू लापरवाही हुनुहुन्छ र त्यो खेत जबरजस्ती जोत्नुहुन्छ, खन्नुहुन्छ, अनि त्यो चाहिँ खानेपानीले तिरेको तिरै गर्यो भने के हुन्छ त? संस्था रित्तो हुन्छ। किनकि तपाईँहरूलाई जरिमाना नलगाउने, नियम नलगाउने हो भने जसले पनि मनपरी गर्न सक्छ। मनपरी गरेपछि खर्च कसको हुन्छ त? तपाईँ हाम्रै संस्थाको हुन्छ। त्यसैले चाहिँ जरिमाना पनि राख्नु परेको छ। यसै गरी अब हाम्रो यस दानापुर खानेपानी उपभोक्ता सरसफाई संस्थाको क्षेत्रभित्र रहेका आमा समूहको तर्फबाट, सम्पूर्ण आमा समूहको तर्फबाट मन्दिर आमा समूहका सदस्य श्री टोपली राहदीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरूमा र यहाँ उपस्थित हुनुभएका हाम्रा दानापुर खानेपानी तथा सरसफाइका उपभोक्ताज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र श्री मन्दिर आमा समूहको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। यसै गरी हाम्रो यो ठाउँमा खानेपानी नहुँदाखेरि साह्रै नै दुःख थियो। भन्नुपर्दा मेरै उदाहरणबाट सुरु गर्छु। एकदमै दुःख थियो, पानी सुक्ने समस्या, त्यस्तै पानी कुनै पनि ठाउँमा नआउने। आफ्नै कुरा भन्नुपर्दा मैले पाइप धसाएर पनि मैले खानेपानी खान नसकेको अवस्थामा मलाई धेरै दुःख लागेको थियो।
र जुन दिन हाम्रो यस ठाउँमा हाम्रा प्रतिनिधिज्यूहरूले सबैले पहल गरेर यो ठाउँमा खानेपानी ल्याउनु भयो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी धेरै उन्नति प्रगतिका कामहरू गरिरहेको छ यो खानेपानीले, अझै पनि धेरै उन्नति प्रगति गर्दै जाओस् भन्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
उपभोक्ताज्यूहरू सम्पूर्णमा म टोल विकास संस्थाको अध्यक्षको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। मैले भन्नुपर्ने खासै केही छैन, त्यही पनि एउटा उहाँहरूले उठाइहाल्नुभयो, त्यही पनि एक दुई शब्द राखौँ भन्ने कुरा हो। मेरो भन्नुपर्ने आवश्यक खासै देख्दैन। मैले त भन्न त म भन्न भन्दा नि मलाई त यो जब यो खानेपानी नआउँदै साह्रै नै दुःख थियो। भर्खर टोपली राजीज्यूले भनेर जानुभयो, मलाई त्यस्तै महत्त्व लागेको छ यो खानेपानी भनेपछि। यो खानेपानी नआउँदै पाइप धसाएर पानी नआउने, मोटर हाल्यो भने बिजुली लाइन गइदिइराख्ने, धेरै दुःख थियो। पाइप पेल्दाखेरि कसैको डाँठ खसेको अवस्था पनि छ। त्यो पाइप झड्काले कतिजनाको डाँठ खसेको मैले देखेको छु। त्यति दुःखदायीको कुरो थियो। र अहिले यो संस्थालाई मैले एकदम धन्यवाद दिन चाहन्छु। जति बेला पनि हामीले खाना हामीलाई के अरे खाँचो परेको छैन, दिन भने दिनमा, रातमा भने रातमा, जति बेला भने त्यति बेला तयार भएको छ। त्यस कारणले मलाई साह्रै खुसी लाग्छ यो संस्थाको, अझै अरूभन्दा नि यो संस्थाको अध्यक्षज्यूलाई धेरै मोरीमोरी धन्यवाद दिन चाहन्छु। यहाँको त्यसै गरी त्यो समितिहरू, यस समितिहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। के हुन्छ भने गर्ने मान्छेलाई आरोप प्रत्यारोप आइराख्छ, जुनै संस्थामा पनि आरोप आउँछ, जति राम्रो गर्दा पनि आरोप आएको हुन्छ गर्ने मान्छेलाई। नगर्ने मान्छेलाई केही पनि आउँदैन, थपक्क घर बस्ने मान्छेलाई केही आरोप आउँदैन, कसैले केही पनि भन्दैन। तर जुन गर्छ त्यसले भनाइ पनि पाउँछ, गाली पनि पाउँछ, दुःख पनि पाउँछ, त्यस्तो हुन्छ। त्यसो गर्दाखेरि म 5 वर्ष वडा सदस्य नजानी नजानी चलाइयो। सबैले भोट गरेर जिताएपछि गर्नै पर्ने रहेछ, नजाने पनि नसके पनि। तर राम्रो गरियो कि नराम्रो गरियो त्यो कुरा जनताहरूमा भर पर्ने कुरा हो। आफूले राम्रो गरेको ठान्नै पर्यो, नराम्रो भन्नै भएन आफूले गरेको कामलाई। त्यस्तै हरेक संस्थामा त्यस्तै हो, दुःख हुन्छ, दुःख हुन्छ भनेर नगर्नु भएन, गर्नै पर्यो। अब जनताहरूले छानेपछि, जनताहरूले चोइस गरेपछि हरेक कुरामा दुःख हुन्छ। समिति गठन गर्नुपर्छ, समिति हुनुपर्छ, अध्यक्ष उपाध्यक्ष सबै गठन गर्नुपर्छ। सबैले दुःख मान्ने हो भने त कसले गर्ने र कसले काम चलाउने हो? यो समुदाय वनमा पनि त्यस्तै हो, स्कुलमा त्यस्तै हो, यहाँ टोल विकासमा पनि त्यस्तै हो। यो ओडा चलाउन पनि त्यस्तै दुःख हुन्छ, गाउँपालिका चलाउन त्यस्तै दुःख हुन्छ। तर गर्नु पर्यो, नजानी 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 भए पनि, नसकी नसकी भए पनि गर्नु पर्यो। र हामीले यो खानेपानी आएकोमा धेरै धन्यवाद दिन चाहन्छु मैले। यो साह्रै राम्रो प्रगति पनि भएको छ।
हो, अलिकता खर्च हुन्छ, गर्ने ठाउँमा खर्च पनि हुन्छ, आम्दानी पनि हुन्छ, तर यो धेरै राम्रो संस्था हो। यो खानेपानी भनेको स्वच्छ पानी पिउन पाइएको छ, सबैलाई आनन्द महसुस भएको छ। मैले धेरै समय खर्च गर्नुभन्दा नि मभन्दा अग्रज व्यक्तित्वहरूले भन्नुहुनेछ भन्दै मेरो छोटो भनाइलाई यहीँ अन्त्य गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
उहाँ पूर्व वडा नम्बर 1 का सदस्य पनि रहनुभएको छ। यसै गरी मन्तव्यकै क्रमलाई जारी राख्दै चाँदनी युवा क्लबका अध्यक्ष श्री निमप्रसाद थापाज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभाध्यक्ष ज्यू, आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू, यहाँ आउनुभएका सम्पूर्ण उपभोक्ताज्यूहरू, आज दानापुर खानेपानी तथा सरसफाइको साधारण सभामा जो जति यहाँ उपस्थित हुनुहुन्छ, जहाँ तहीँबाट यो आवाजलाई सुन्दै हुनुहुन्छ भने सम्पूर्णमा न्यानो अभिवादन टक्र्याउँछु। म छोटो र सानो केही शब्द राख्न चाहे। म यो हाम्रो चाँदनी युवा क्लबको तर्फबाट यस संस्थाको म समिति पनि हुँ, सदस्य पनि हुँ र के छ भन्दाखेरि यो दानापुर खानेपानी उपभोक्ता सरसफाइले अति नै राम्रो काम र अति नै विश्वसनीय काम गरेको म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। किनकि यो गाउँमा खानेपानी थिएन, खानेपानीको हाहाकार थियो, हामीहरूलाई धेरै नै दुःख थियो खानेपानीको। तर हामी बाध्य थियौँ चैत वैशाखको गर्मीको मौसममा खानेपानी हामीहरूले कहाँ खाने पाइन्छ भनेर हामी तडपिरहन्थ्यौँ र भएन भनेर यो बीच कुचुरा र पूर्वी कुचुरामा त धेरै नै अनि चाहिँ सङ्कटग्रस्त थियो। तपाईँहरूलाई म अवगत गराउन चाहन्छु, हाम्रो 76-77 मा यो डिप गोडिङको काम सुरु हुन गयो। 77मा पानी वितरण हुन गयो जस्तै मलाई अनि चाहिँ भान भइरहेछ या हो कसो के हो, अलिकति बाई मिस्टेक हुन सक्यो। तर यति छिटो अनि चाहिँ पानी वितरण गर्ने, यति छिटो कार्य सम्पन्न गरेर पानी वितरण गर्ने उपभोक्ताहरूलाई लगभग लगभग रूपन्देही जिल्लामा यो पहिलो खानेपानी दानापुर संस्था हो। अझैसम्म त्यो 76-77मा बनिरहेको यो सँगसँगै बनिरहेको खानेपानी यो ट्याङ्की अझैसम्म मर्मत अवस्थामै छ। ल तपाईँहरूले अनि चाहिँ यति कुरा विश्वस्त हुनुहोस् कि अझैसम्म यो सँगसँगै लगत्तै बनेको खानेपानीहरू सुरु हुन गइरहेको थियो त्यो अवस्थामा अझैसम्म मर्मत अवस्थामा छ, खानेपानी वितरण भएको छैन भनेपछि अध्यक्षज्यूलाई धेरै नै हामीले धन्यवाद दिनु नै पर्ने हुन्छ। यहाँ अध्यक्षको पनि धेरै राम्रो भूमिका, उहाँको पनि प्रदेशमा केन्द्रमा धेरै धाउनुभयो र अनि चाहिँ पहिलो दोस्रो तेस्रो लगत देख्नुहुन्छ त हजुरहरूले बाटोभरि तेस्रो बोर्डिङ होइन, तेस्रो बोर्डिङ तक सञ्चालनमा आएको छ। अहिले कुनै ठाउँमा लगभग रूपन्देही जिल्लाभित्रमा यो काम यस्तो स्तरीय काम राम्रो काम कहीँ भएको छैन। तपाईँलाई यो अवगत गर्न चाहन्छु मैले। तर के छ भन्दाखेरि अलिकति समय पनि लामो भयो क्या हो। अनि यो छ अवस्था। सङ्घ संस्थाहरूलाई पनि स्कुल, क्लब, सामुदायिक सङ्घ संस्थाहरूलाई पनि आमा समूहको भवनहरूमा पनि पानी अनि जोडिदिनु भएको छ निःशुल्क। फेरि पनि राम्रै काम छ, धन्यवाद दिनु नै पर्ने हुन्छ। र मलाई अलिकति चित्त नबुझेको कुरा फेरि के छ भन्दाखेरि यो समितिमा म पनि छु, अलिकति भन्न पाइन्छ कि जस्तो लाग्यो, राम्रो कुरा त भन्न पाइन्छ होला होइन। यो जुन अनि चाहिँ हाम्रो महसुल छ पानीको होइन, अलिकति महँगो भयो कि यसलाई अलिकति घटाउने हो कि होइन, घटाउनु पर्ने हुन्छ भने सकिन्छ भने यसलाई घटाएर 10बाट 8 ल्याउँ, 8बाट 7 ल्याउँ होइन। कसैलाई अनि चाहिँ समन्वय गर्नु पर्दैन होला, प्रदेश केन्द्र पालिकालाई समन्वय गर्नु पर्दैन होला। अलिकति महँगो भयो कि जस्तो लागिरहेको छ यो। अनि चाहिँ अन्तिम अन्तिम कार्यकाल पनि छ होइन, यो लास्ट वर्ष जस्तो लागिरहेको छ। त्यस कारणले गर्दाखेरि आफ्नो कार्यकालमा यो शोभनीय काम अनि चाहिँ शुभ कामलाई अनि चाहिँ गरेर र यो अनि चाहिँ कति महसुल घटाउनु पर्ने हो घटाएर गए अनि चाहिँ राम्रो पनि हुन्थ्यो होला जस्तो मलाई भान हुन्छ। भन्दै म यो सम्पूर्णमा धन्यवाद दिँदै नमस्कार लिँदै सबैमा म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
चाँदनी युवा क्लबका अध्यक्ष श्री निमप्रसाद थापाज्यूलाई उहाँले पानी महसुल घटाउन पाए राम्रो हुन्थ्यो भनेर सुझाव दिएर जानुभएको छ। पानी महसुल तपाईँ हाम्रो 100 युनिटसम्म 10 युनिटसम्म 100 रुपियाँ र त्यसदेखि माथि 15 रुपियाँ मात्र यो संस्थाले लिएको छ। अन्यत्र खानेपानीमा बुझ्न जाँदा 20 युनिटबाट फेरि माथि फेरि अलग्गै कर लगाएको छ, फेरि 30देखि माथि अलग्गै कर, त्यस्तो किसिमको छ। र हाम्रो यो कञ्चन गाउँपालिकाले खानेपानी संस्थाहरूलाई एकरूपता ल्याउने भन्ने कुरा पनि छ, त्यसमा निश्चय पनि छलफल हुनेछ भन्ने आशा राखौँ। अब हाम्रो मन्तव्यकै क्रम जारी रहेको छ। यसै गरी हामीले आसन ग्रहणलाई जोड्न गइरहेका छौँ। हाम्रा अतिथिहरू आउने क्रम जारी छ। दानापुर बजार व्यवस्थापनका अध्यक्ष उहाँ चाहिँ भूतपूर्व श्री समयमै सामुदायिक वनका पनि अध्यक्ष हुनुहुन्थ्यो र श्री जनज्योति माध्यमिक विद्यालयका व्यवस्थापन अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँ अहिले दानापुर बजार व्यवस्थापनका अध्यक्ष श्री लीलबहादुर दर्लामीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लीलबहादुर दर्लामीज्यू।
श्री जनज्योति माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री तिलकराम लोधज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दानापुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको तेस्रो वार्षिक साधारण सभा कार्यक्रमका अध्यक्ष श्री नेत्र श्रीषज्यू, कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका खानेपानी डिभिजन कार्यालयका प्रमुख प्रकाश सर, विशिष्ट अतिथिमा बसिरहनुभएका अतिथिगण, विभिन्न खानेपानी संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, ड्यासमा आसीन रहनुभएका समन्वय सामुदायिक वनका अध्यक्षज्यू, श्री जनज्योति माविका शिक्षा सङ्घ अध्यक्षज्यू लगायत ड्यासमा आसीन रहनुभएका आमा समूहका अध्यक्षज्यू, टोल सुधार समितिका अध्यक्षज्यूहरू र यहाँ आउनुभएका सञ्चारकर्मी, सुरक्षाकर्मी र उपस्थित हुनुभएका सम्पूर्ण खानेपानी उपभोक्ताज्यूहरूमा सर्वप्रथम त म तेस्रो वार्षिक साधारण सभा भव्यताको रूपमा सम्पन्न होस् भन्ने शुभकामना दिन चाहन्छु। दानापुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्था लिमिटेड विगतदेखि नै एकदम सराहनीय कामहरू गर्दै आउनुभएको छ। दानापुर खानेपानी संस्थाले को अध्यक्ष नेत्रबहादुर श्रेष्ठज्यूको नेतृत्वमा रहनुभएका टिमले विभिन्न सङ्घीय सांसदहरू, प्रदेश सांसदहरूबाट बजेटहरू भित्राउँदै यो ठाउँमा पानीको अभावको ठाउँमा चाहिँ पानी प्रदान गर्नुभएको छ र अथक मिहिनेतबाट मात्रै भएको छ। अघि हाम्रो दिलाराम बुवाले भन्दै हुनुहुन्थ्यो, काम गर्दै जाँदाखेरि विभिन्न कुराहरू आउँछन्, राम्रो गर्दा झन् कुरा आउँछ। हिम्मतको साथमा अगाडि बढ्नुहोस् दाइ, तपाईँको टिम एकदमै राम्रो काम गरिरहेको छ, हामी सम्पूर्णको समर्थन छ। काम गर्दै जाँदाखेरि अलिकति केही न केही मिस्टेक भइहाल्छ, काम गर्नेकै मिस्टेक हुन्छ भन्छु मैले। त्यस कारणले गर्दाखेरि हिम्मतको साथमा अगाडि बढ्नुहोस्। सम्पूर्ण नेत्र दाई लगायत यो कार्य समितिलाई मेरो व्यक्तिगत तर्फबाट र जनज्योति माध्यमिक विद्यालय प्रशासनको तर्फबाट धन्यवाद दिन चाहन्छु र अगाडि बढ्ने शुभकामना पनि दिन चाहन्छु। यस कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म खानेपानी कार्यक्रममा आउँदै गर्दा पाल्पामा पढ्ने, म त्यहाँ भाडामा बसेर पढ्थेँ। त्यहाँ चाहिँ एकपल्ट के भयो भने हामी भाडामा बस्दाखेरि पानी एक टुटी धाराको पानी लिनु पर्थ्यो। अनि एक दिन के भयो भन्नुहुन्छ भने गन्ध आयो त्यो पानीमा। अनि खोज्दै जाँदा त्यो पानी खाइयो हामीले, तर खोज्दै जाँदाखेरि त्यहाँको खानेपानी अब सबै समितिले खोज्दै जाँदाखेरि त्यहाँ मुसा मरेको रहेछ, त्यो ट्याङ्कीमा मुसा मरेको रहेछ। अनि त्यसको गन्ध पो रहेछ भनेर थाहा पाउँदाखेरि हामीले कति लगभग 15-20 दिन हामी खाइएन, होलाङ्दी गयो पानी लिन, होइन। त्यस्तो त्यो गन्धले पछिसम्म पनि घिन लायो। त्यसकारण मैले के भन्न चाहन्छु भने अहिलेसम्म हाम्रो दानापुर खानेपानी संस्थाले पटक पटक सरसफाइ पनि गर्नुहुन्छ, फेसबुकमा राख्नुहुन्छ, सरसफाइ गरिराख्नुहुन्छ टाइम टाइममा, हाम्रोमा छैन। किन भन्नुहुन्छ भने खानेपानी नै कुनै पनि व्यक्तिको धेरैभन्दा धेरै रोगलाई खत्तम पार्दछ। हामी शुद्ध पानी खान्छौँ भने हामीलाई रोगले पनि आक्रमण गर्न सक्दैन। त्यस कारणले गर्दा हामी यो शुद्धतामा ख्याल गरौँ भन्छु र ख्याल गर्नुभएको छ। अहिलेको हाम्रो यो दानापुर खानेपानी संस्थाले एकदमै ख्याल गरिराख्नुपर्छ। बरु उपभोक्तालाई सूचना दिनुहुन्छ, 2-3 दिन पानी वितरण गर्नुहुन्न, तर सरसफाइ चाहिँ एकदमै गर्नुहुन्छ। त्यस मानेमा पनि म धन्यवाद दिन चाहन्छु। र यस्तै सरसफाइ शुद्ध पानी खाने अपेक्षा पनि हामी सबै उपभोक्ताले गर्नुपर्दछ र कार्य समितिले पनि त्यो गर्नुहुन्छ भन्ने आशा पनि छ। अनि अर्को कुरा म के भन्न चाहन्छु भने दानापुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले हाम्रो विद्यालयलाई 1 लाख रुपियाँ वार्षिक सहयोग गर्नुभएको छ, शैक्षिक वार्षिक सहयोग। यसलाई शिक्षामा उहाँले लगानी लगाउनु भएको छ र यो सहयोगले हाम्रो विद्यालयलाई एकदमै अगाडि बढ्ने मद्दत गरेको छ, एकदमै सहयोग भएको छ हामीलाई। सायद यिनै सहयोगले गर्दाखेरि अहिले कञ्चन गाउँपालिकामा भर्खर मात्रै पहिलो एसएलसी दिएको जनज्योति माविले कञ्चन गाउँपालिका नै टप दियो। सबैभन्दा बढी उत्कृष्ट, सबैभन्दा धेरै विद्यार्थी पास गराउने विद्यालय भयो। गत वर्षको सी परीक्षामा कञ्चन गाउँपालिका स्तरीय परीक्षा कक्षा 8मा 95% चाहिँ विद्यार्थीहरू पास गर्यो।
अनि कञ्चन गाउँपालिकाबाटै लिने परीक्षा कक्षा 5 मा 100% विद्यार्थी पास गर्यो। र गत वर्षको सीमा 10 कक्षाको एसईई भन्छौँ हामी, त्यसमा 100% विद्यार्थी पास गर्न सफल भयो जनज्योति माध्यमिक विद्यालय, जुन कञ्चन गाउँपालिकामै सामुदायिक विद्यालय मध्ये उत्कृष्ट विद्यालय हुन सफल भएको छ। यो सायद दानापुर खानेपानी संस्थाले सहयोग गरेको केही न केही त्यसमा पनि सहयोग भएको छ। यसमा हामी चाहिँ सहयोग, यो चाहिँ सहयोग भएको छ भन्न चाहन्छु। त्यस्तै गरेर समयमा सामुदायिक वनले पनि हामीलाई सहयोग गर्नुभएको छ। मैले यस मानेमा पनि दानापुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थालाई विद्यालय परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। र अब हामी यहाँ सम्पूर्ण गाउँका सम्पूर्ण भद्र भलाद्मीहरू उपस्थित भएका छौँ। मैले के भन्न चाहन्छु भने यस वर्ष पनि हामी सीको तयारी गर्दैछौँ। सम्भवतः यसपालि पनि हामी टप छौँ। हामी चाहिँ त्यही तयारीमा लागिरहेका छौँ स्कुलमा। र त्यस पश्चात दानापुर माध्यमिक विद्यालयलाई +2 खोल्नु पर्दछ। म यहीँबाट सम्पूर्ण आदरणीय बुद्धिजीवीहरूलाई आग्रह गर्न चाहन्छु, 11 12 हामीले खोल्नै पर्छ र 11 12 खोलिसकेपछि तपाईँ हाम्रो नानी बाबुहरू यहीँ अध्ययन गर्न पाउनुहुन्छ। त्यसको लागि पनि दानापुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले 1 लाख सहयोगमा केही प्लस गरेर सहयोग गर्नुहोस् भन्ने मैले अनुरोध पनि गर्न चाहन्छु। किनकि विद्यालय बनाउनु छ, 11 12 खोल्नु छ, तपाईँ हाम्रै सङ्घ संस्था, त्यस कारणले 1 लाखमा केही खर्चहरू कटौती गरेर कतै मिल्छ, भत्ता अथवा लगायत खर्चहरूमा अब हजुरहरूले हेर्नुहोला, त्यसमा केही खर्च कटौती गरेर विद्यालयलाई सहयोग गरिदिनु हुन पनि म विद्यालयको तर्फदेखि अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर अर्को के भन्न चाहन्छु भने तपाईँ हाम्रो बालबालिका विद्यालयमा यही पानी खानुहुन्छ, घरमा पनि महसुल तिर्नुहुन्छ अनि विद्यालयमा गएर पनि महसुल तिर्नु परेको छ। हुन त हामीलाई 50% छोड्नु भएको पनि छ विद्यालय भनेर। मैले के आग्रह गर्न चाहन्छु भने यदि मिल्छ भने विद्यालयको हकमा वर्षमा 30,000 35,000 मात्रै खर्च आउने हो, 30,000 35,000 मात्रै आउँछ, त्यस्तो खर्च छैन। त्यस कारणले गर्दाखेरि सकिन्छ भने विद्यालयको हकमा चाहिँ दानापुर खानेपानी संस्थाले निःशुल्क पानी वितरण गरिदिनु भयो भने एकदमै आभारी हुने थियौँ भन्ने मैले अनुरोध पनि गर्न चाहन्छु। किनकि हाम्रै उपभोक्ताले घरमा पनि खानुहुन्छ, त्यही बच्चाले स्कुलमा पनि खानुहुन्छ। डबल चाहिँ यता घर पनि तिरिराखेका छौँ, त्यही बच्चा खाए बापत त्यही बच्चाले खाए बापत स्कुलमा पनि तिरिराखेका छौँ। अलिकति यदि मिल्छ भने कार्य समितिमा छलफल गरेर तिनै बच्चाले खाएको पानीलाई डबल डबल चाहिँ महसुल निःशुल्क गर्न मिल्छ भने म कार्य समितिलाई अनुरोध गर्न चाहन्छु। किनकि विद्यालय भर्खर बन्दै गरेको दयनीय स्थिति छ, एउटा स्कुल बस छ, गाडी मर्मतदेखि लिएर अनि आन्तरिक स्रोत शिक्षकहरू हुनुहुन्छ, तिनीहरूलाई पाल्नको लागि एकदमै गाह्रो छ, हजुरहरूलाई थाहा नै छ। यस्तो गाह्रोको बिचमा पनि जनज्योति माविले प्रगति गरिराखेकै छ, चुनौतीको साथ अगाडि बढिरहेको छ हैन। यसलाई मध्यनजर गरेर दानापुर खानेपानी संस्थाले अझै थप सहयोग गरिदिनु भयो भने पनि हामी चाहिँ त्यो अपेक्षा र त्यो अनुरोध पनि गर्न चाहन्छौँ। र त्यस्तै गरेर एकदमै प्रशंसनीय काम गर्नुभएको थियो। अघि हाम्रो मावि इन्चार्ज ओम सरले भन्दै हुनुहुन्थ्यो डस्टबिन वितरणको कुरा एकदमै सराहनीय काम गर्नुभएको छ दानापुर खानेपानी संस्थाले। सरसफाइको काम क्षेत्रतिर उहाँले डस्टबिन वितरण गर्नुभएको छ। यो डस्टबिन वितरण चाहिँ एउटा टोलमा मात्र नभएर अरू अरू टोलमा पनि तपाईँले विस्तार गर्नुभयो भने अनि विद्यालय झनै फोहोर निस्किने ठाउँ विद्यालयमा पनि 2-4 10वटा डस्टबिनको व्यवस्था गरिदिनु भयो भने आगामी दिनमा होइन। अहिले मान्छेले आरोप लगाउन के भएको छ भने कुचरा मात्रै टोल थियो र भन्ने आरोप मान्छेले लगाउन सक्छन्, तर त्यसको प्रावधान के हो होइन। अरू अरू टोलमा पनि बिस्तारै चाहिँ यो सरसफाइको कार्यक्रमहरू अगाडि बढाइदिनु भयो भने त्यसले झनै प्रशंसनीय काम हुनेछ भन्ने मैले आशा लिएको छु। अनि धेरै लामो समय यहाँ नलिउँ, फेरि पनि एकपटक दानापुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको यो तेस्रो वार्षिक साधारण सभा भव्य रूपले सम्पन्न होस् भन्दै एकपटक पुनः हाम्रो यस नेतृत्वको कार्य समितिलाई फेरि धन्यवाद दिन चाहन्छु। र सानोतिनो कुराहरू आउँछन्, सुझाव सल्लाह राख्ने नै यस्तै वार्षिक साधारण सभामा हो। यस्ता सामान्य कुराहरू आउँदै जान्छन्, तर हिम्मतको साथमा अगाडि बढ्नुहोस्। र आगामी दिनमा हुन त यो अन्तिम वर्ष भन्ने कुरा पनि मैले अघि सुने, दाइकै पालामा चाहिँ जनज्योति माविलाई अझै प्लस केही सहयोगहरू गर्नुभयो भने सुनौलो अक्षरमा चाहिँ तपाईँको नाम नै लेखिनेछ। संस्थापक दानापुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको संस्थापक को हो भन्दाखेरि नेत्रबहादुर श्रीष हो। उहाँले सङ्घर्ष गरेर ल्याउनु भएको यो दानापुर खानेपानी संस्था तपाईँले आफ्नो चाहिँ यो नामलाई पनि सुनौलो अक्षरले लेखाउनु हुनेछ भन्ने अपेक्षासहित र फेरि पनि एकपल्ट यो साधारण सभाको भव्यताको साथमा वार्षिक साधारण सभा सम्पन्न होस् भन्ने शुभकामना दिँदै मेरो मन्तव्य अन्त्य गर्छु। धन्यवाद।
विद्यालयका तिलकराम सरलाई उहाँले यो पानी सम्बन्धी भोगेका अनुभवहरू बताउँदै र विद्यालयलाई अझै पनि सहयोगको अपेक्षा राख्दै उहाँले आफ्नो मन्तव्य टुङ्ग्याएर गइसक्नु भएको छ। यसै क्रममा श्री समयमै सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री प्रेमबहादुर थापा दगामीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ अब समय धेरै अगाडि गइसकेको हुनाले मैले थोरै एउटा यही समयमै सामुदायिक वनको बारेमा मैले थोरै एउटा कुराहरू राख्न चाहन्छु। यहाँ चाहिँ समयमै सामुदायिक वनको तर्फबाट मलाई चाहिँ छोटो मन्तव्य राख्न दिएको हुनाले यस संस्थालाई धन्यवाद टक्राउन चाहन्छु। सँगसँगै यो दानापुर खानेपानी तथा सरसफाई संस्था श्री समयमै सामुदायिक वनकै नक्साङ्कनभित्र पर्ने हुनाले अहिले पनि त्यो नक्साभित्र त्यो रहेको छ र यो चाहिँ नक्साङ्कन यो चाहिँ बाट छुट्याउने कामहरू चाहिँ त्यो भएको छैन। सँगसँगै हामीले चाहिँ फेरि सेल ट्युबवेलहरू चाहिँ त्यो गाड्नको लागि पनि यहाँहरूले चाहिँ अनुरोध बिसाएको हुनाले हामी फेरि त्यो ट्युबवेलहरू गाड्नलाई पनि दियौँ। र अब यहाँ धेरै कुराहरू नगरिकन मैले थोरै समय लिन्छु। यहाँ के हो भन्दाखेरि समयमाईकै सामुदायिक वनकै नक्साभित्र रहँदै गर्दा यो संस्था समयमै सामुदायिक वनको पर्यटकीय क्षेत्रमा पानी जडान यहाँको भएको छ र त्यही पानी चाहिँ हाम्रो त्यहाँ आउने पर्यटकज्यूहरूलाई चाहिँ खुवाउने कामहरू गरिरहेको छौँ। त्यो गर्दै गर्दा कुनै सङ्घ संस्थाहरूलाई चाहिँ यसले चाहिँ केही पर्सेन्ट छुट दिने र त्यो समयमै सामुदायिक वनकै नक्साङ्कनभित्र रहँदै गर्दा त्यो समयमै सामुदायिक वनको पर्यटकीय क्षेत्रमा पानी जडान गर्दै गर्दा हामी वर्षमा लगभग लगभग 60-65 हजार हामीले चाहिँ यहाँ तिर्दै गरिरहेका छौँ। त्यसैले मैले के यहाँलाई चाहिँ सुझाव मैले भन्न खोजिरहेको छु भने कमसेकम त्यो समयमा सामुदायिक वनको पर्यटकीय क्षेत्रलाई पनि कमसेकम त्यसलाई पनि केही पर्सेन्ट त छुट गर्दा हुन्थ्यो होला जस्तो लाग्छ है। यहाँहरू यो खानेपानी जुन खानेपानीका जति पनि उपभोक्ताहरू हुन्छ समय सामुदायिक वनको उपभोक्ता पनि उहाँहरू नै हो। त्यसैले अनि त्यसको लागि चाहिँ अलिकता यसलाई चाहिँ अलि हाम्रो यो कार्य समिति अथवा यहाँको बुद्धिजीवी सल्लाहकारज्यूहरूले अलिकति यसलाई चाहिँ एउटा सुझावको रूपमा चाहिँ यहाँ लिनुपर्ने हुन्छ। जस्तै यहाँ जस्तै विद्यालयको बारेमा हाम्रो प्रधानाध्यापक तिलकराम सरले चाहिँ त्यो कुराहरू पनि गर्नुभएको छ। त्यस्तै हाम्रो पनि त्यहाँ पर्यटकीय क्षेत्रमा आखिर त्यो पानी यहाँबाट जाँदै गर्दा हामी पनि महसुलहरू चाहिँ तिरिरहेका छौँ। त्यो गर्दाखेरि यहाँहरूले चाहिँ यसलाई चाहिँ एउटा सुझावको रूपमा चाहिँ लिनु होला। म त्यो समयमै सामुदायिक वनको कार्य समितिमा रहौँला नरहौँला, तर आउने समितिहरूलाई पनि त्यो चाहिँ सहुलियत चाहिँ दिनु होला भन्ने मलाई लाग्दछ। र सँगसँगै यहाँ समय एकदम घर्किसकेको हुनाले यो दानापुर खानेपानी तथा सरसफाई संस्थाको यो आजको तेस्रो वार्षिक साधारण सभा हर्षोल्लासका साथ सम्पन्न होस् भन्ने शुभकामना दिँदै र यो अहिलेका कार्य समितिका सम्पूर्ण पदाधिकारीहरूलाई यो जति पनि यहाँहरूले चाहिँ राम्रो कामहरू गरेको जुन कुराहरू यहाँ आएको छ, त्यसैले यहाँ सम्पूर्णलाई चाहिँ शुभकामना धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
र हाम्रो यो कार्यक्रम अब छोटो छोटो भइसकेको छ, अन्तिम अन्तिमतर्फ गइसकेको छ। तसर्थ हाम्रो खानेपानी महासङ्घ तथा कञ्चनका सम्पूर्ण खानेपानी संस्थाहरूको प्रतिनिधित्व गर्दै रुद्रपुर खानेपानीका अध्यक्ष श्री नामबहादुर केसीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक सचिवज्यू, दानापुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको तेस्रो वार्षिक साधारण सभाका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि खानेपानी तथा सरसफाई डिभिजन कार्यालय बुटोलका प्रमुख प्रकाश केसीज्यू, डिभिजनबाट पाल्नुभएका प्राविधिकज्यूहरू, मञ्चमा विराजमान जनप्रतिनिधि, विभिन्न सङ्घ संस्था, विद्यालय, विभिन्न खानेपानी, सामुदायिक वन, आमा समूह, युवा क्लबबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू एवं यस दानापुर खानेपानीका 700 घरधुरीका आदरणीय उपभोक्ताज्यूहरूमा कञ्चनमा रहेका सम्पूर्ण खानेपानीहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई नमस्कार एवं अभिवादन। आज दानापुर खानेपानीले तेस्रो साधारण सभा गर्न गइरहेको छ। म लगातार तेस्रो वर्ष रेगुलर रूपमा आइरहेको छु। यसले निरन्तर रूपमा प्रगति गरिरहेको छ। विगतका दुईटा वर्षहरूमा हामीले बिहानमा साधारण सभा गरेका थियौँ। मात्रै स्थापनाको 5 वर्ष 6 वर्षमा नै यसले 3वटा बोरिङ सञ्चालन गरेर आफ्नो कम्पाउन्ड वाल सहित भवन निर्माण गरेर करिब करिब 37 किलोमिटर पाइप विस्तार गरेर उपभोक्ताहरूलाई पानी वितरण गरेको छ। यो कञ्चनको मात्रै नभएर रूपन्देहीकै उदाहरणीय कार्य हो। यस्ता 5-7 वर्षमा कैयौँले टङ्की आदि मात्रै गराएर बसेका छन्, तर आज हामी विधिवत रूपमा पानी खाइरहेका छौँ, वार्षिक रूपमा हिसाब किताब गरेर साधारण सभा गरिरहेका छौँ र कञ्चनमा आज यो 7वटा खानेपानी मध्ये पहिलो साधारण सभा, अरूले गरिसक्नु भएको छैन साधारण सभा। यस मानेमा यस कार्य समितिलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र छोटो अवधिमा नै 700 धारा जडान गरेको छ। यहाँ भर्खरै कुराहरू आएको छ कि पानी महसुल अलिकति घटाउन पर्छ कि 100 रुपियाँमा अलिकति घटाउन पर्छ कि भ्रमण खर्चमा अलिकति नगएर घटाउनु पर्छ कि त्यस्तै जडान खर्चहरूमा अलिकति घटाउनु पर्ने हो कि सामुदायिक वनलाई पानी फ्री दिने हो कि विद्यालयलाई 1 लाखबाट बढाएर अझ 1.5 लाख 2 लाख बनाउने हो कि संस्थामा 18 लाख पैसा छन् भन्ने कुराहरू यहाँ आइरहेका छन्। यो खानेपानी भर्खरै बामे सर्न पनि सकेको छैन। यस कारणले गर्दाखेरि भोलि हामीलाई यो हस्तान्तरण भइसकेपछि यहाँ भएका खर्चहरू सबै आफैले बेहोर्नु पर्ने हुन्छ। एउटा बोरिङ मात्रै धस्न पर्यो भने त्यो 18 लाखले बोरिङ धसिन्न। त्यस कारणले गर्दा अहिले महसुल खर्च 100 रुपियाँ छ। कञ्चनभरिमा हामी कहाँ चाहिँ 7वटा खानेपानी छौँ, सबैको एकरूपता छैन। कसैले जडान खर्च 5000 ल्याउनुहुन्छ, कसैले 7000, कसैले 10,000, कसैले 14,000। जडान खर्च हाम्रो फरक फरक छ। पानी महसुल एभाइलेबल त्यही 100 रुपियाँमा नै छ। त्यस कारण गर्दा हामीले गाउँपालिकालाई जडान खर्च र महसुल खर्च एउटै बनाउनको लागि पहल गरिदिनु हामीले अनुरोध गरेका छौँ। अध्यक्षज्यू सकारात्मक हुनुहुन्छ, कार्यव्यस्तताले त्यो हामीलाई मिटिङ बोलाउनु भएको छैन। सायद हामीले त्यो एउटै बनाउन कोसिस गरेका छौँ, भविष्यमा त्यो एउटै हुनेछ। र अब यी भ्रमणको कुराहरू छन्। भ्रमण जाँदाखेरि केही साथीहरू त त्यो फोटो खिच्न फेसबुकमा हाल्न मात्रै पनि जाने गर्नुहुन्छ, त्यो हामी मान्छौँ। तर अध्यक्षले विभिन्न खानेपानीमा हेरेर त्यहाँका राम्रा कुराहरू के छन्, कैयौँले पानी महसुल चाहिँ 1 वर्ष 1.5 वर्ष नतिरेका पनि छन्, पाइप खन्दा जोत्दा फुटालेका पनि छन्। अनि ती कुराहरूमा उनीहरूले कसरी ती कामहरूलाई गर्ने गरेका छन् त, त्यहाँका राम्रा पक्षहरू के छन् त, त्यहाँका कर्मचारीका सेवा सुविधाहरू के छन् त, आदि बारेमा उहाँबाट सिकेका राम्रा कुराहरू आएर आफ्नो संस्थामा पनि गराउनुहुन्छ। र यहाँ अघि नै एकजनाले भन्नुभयो, जनताले चुनेपछि जान आउनु पर्ने, जाने पनि नजाने पनि काम गर्न पर्ने भन्नुभयो। ठिक हो। त्यस कारण गर्दा सबै कुरा जन्मदै जानेर आएको कोही पनि हुन्न। त्यस कारण गर्दाखेरि अन्य ठाउँमा गएर भ्रमणहरू गरियो भने, कम खर्चमा भ्रमण गरियो भने, त्यहाँ भएका राम्रा कुराहरू हामीले यहाँ सिकेर ल्याइयो भने यो संस्थालाई चाहिँ हामीले उदाहरणीय बनाउन सक्छौँ। त्यस्तै सामुदायिक वनले पनि सबैलाई हाम्रै जग्गा भवन बनाएको छ, हाम्रै जग्गा चाहिँ पम्पहरू खसाल जडान गरेर पानी ल्याएको छ, हामीलाई जो 50-60 हजार तिराउँछ। अब सामुदायिक वन पनि हाम्रै दानापुरका वासीहरूको, खानेपानी पनि हाम्रै हो। यी सङ्घ संस्थाहरूलाई कसरी बलियो बनाउने, एउटाले अर्कोलाई फेरि बनाएर भन्दा पनि सबैले एकले अर्कोलाई सहयोग गरेर हामी सबै बलियो हुनुपर्छ, संस्थालाई बलियो बनाउनु पर्छ। त्यस कारण गर्दाखेरि आपसमा एकजुट भएर काम गर्दा राम्रो हुन्छ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहेँ। यस संस्थाले छोटो अवधिमा कर्मचारीको व्यवस्थापन गरेको छ, डस्टबिन वितरण गरेको छ। डस्टबिन वितरणमा कहिलेकाहीँ के हुन्छ भने एकैचोटि 700 घरधुरीलाई वितरण गर्न हामीसँग पैसा हुँदैन। विभिन्न सङ्घ संस्था र डिभिजनबाट आएको थोरै पैसा र संस्थाको थोरै पैसा गरेर अहिले एउटा दुईटा टोल विकास संस्था, अर्को वर्ष अर्को एक दुईवटा टोल विकास संस्था र अर्को वर्ष गरेर क्रमशः यसरी संस्थाले पक्कै पनि सबै घरधुरीहरूलाई डस्टबिन पुर्याउने छ। र कार्यालयमा हुने चोरीहरू होला अथवा विभिन्न कमी कमजोरी होलान् भनेर सीसी क्यामेरा जडान गरेका छौँ भन्नुभएको छ। त्यो पनि एकदम सराहनीय र राम्रो कुरा छ। र स्पेसली खानेपानीको हामी भएको हुनाले मुहानदेखि मुखसम्म चाहिँ पानी शुद्ध पुग्नुपर्ने हुन्छ। यहाँ मुहानबाट राम्रो निक्लेको पानी हामीले पिउने मुखसम्म पुग्दा कोही ठाउँमा हामीलाई हलोले अथवा ट्र्याक्टरले जोत्दा, घर बनाउँदा अनि डोजरहरू अथवा ले प्रयोग गर्दाखेरि हाम्रा पाइपहरू फुट्ने गर्छन्। यताबाट प्रेसरमा पानी जाँदाखेरि पानी बाहिर जान्छ र कुनै कारणवश यदि यताबाट प्रेसरमा पानी गएन भने, यदि त्यो फोहोर मैलामा छ भने फेरि त्यो पाइपले फोहोर भित्र तान्छ, त्यही पानी फेरि तपाईँ हाम्रो घर आँगनमा मुखमा पुग्छ। यस कारण गर्दा यस संस्थाका कार्य समिति र तपाईँ हामी जस्ता सबै उपभोक्ताहरूले चाहिँ पाइप फुटेको छ भने छिटोभन्दा छिटो संस्थालाई जानकारी गराएर हामी स्वच्छ पानी पिउनको लागि तपाईँ हामी नै सबै जागरुक हुनुपर्ने हुन्छ कि यो समितिको हो, तिमीहरूको यहाँ पाइप फुटेछ, कहाँ बसेका छौ भनेर गाली गर्न भन्दा पनि सकेसम्म के कति कारणले फुट्छ त्यसलाई न्यूनीकरण गर्ने र सूचना प्रवाह गरेर यसलाई मर्मत गर्ने कार्यमा लाग्नुपर्छ। र अन्त्यमा यस संस्थाको आज तेस्रो साधारण सभामा उपस्थित सम्पूर्ण पाहुनाहरू सहित हामीहरूलाई बोलाएर दुई शब्द बोल्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद सहित तेस्रो साधारण सभा भव्यताका साथ सफल होस् भन्ने शुभकामना सहित मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद। जय खानेपानी।
यसपछि हाम्रो मायाको चिनो वितरण कार्यक्रम रहेको छ र यहाँ हजुरहरूको नाम आउनेछ। नाम आउन साथ मायाको चिनो लिनलाई आइदिनुहोला। मायाको चिनो वितरण गरिदिनु हुन आजका प्रमुख अतिथि, हाम्रो आजको यस साधारण सभाको केन्द्रबिन्दु प्रमुख अतिथिज्यू र सभा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै म मायाको चिनो लिन नाम पढ्न गइरहेको छु। लाई आफ्नो मायाको चिनो लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हुन्छ। यसैगरी दानापुर टोल विकास संस्थाका अध्यक्ष टेकबहादुर खत्रीज्यू, पूर्वी कुचिरा टोल विकास संस्थाका अध्यक्ष पलसिंह परियारज्यू, टोल विकास सुन्दरज्यू, इन्द्र कमल फुल आमा समूहका अध्यक्ष तथा प्रतिनिधि ज्योति आमा समूह बचत तथा ऋण सहकारी संस्थाका कोषाध्यक्षज्यू, त्रिपुरेश्वर मन्दिरका अध्यक्षज्यू, रुद्रपुर खानेपानी संस्थाका अध्यक्ष श्री नामबहादुर केसीज्यू, सरसफाई संस्था योगी कुटीका चापा खानेपानीका अध्यक्षज्यू, सर नमस्कार। हजुर म यहाँ कार्यक्रममा छु सर। खाना संस्था योगी कुटीका निवर्तमान टेक्निसियन उहाँ हाम्रो निवर्तमान टेक्निसियन रुद्रप्रसाद गेवालीज्यू संस्थाबाट विदाई पनि हुँदै रहनु भएको छ। उहाँ निवर्तमान टेक्निसियन हुनुहुन्छ र हाम्रो प्रकाश केसीज्यू आजका प्रमुख अतिथि पनि हुनुहुन्छ। आजको यस साधारण सभाको केन्द्रबिन्दु, उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पत्रकार महोदयहरू र सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूलाई म नमस्कार। सर्वप्रथम त मलाई यस दानापुर खानेपानी तथा सरसफाई संस्थाको तेस्रो साधारण सभामा प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरी सम्मान गर्नुभयो। वास्तवमा आज मलाई यस कार्यक्रममा आउँदा निकै हर्षित अनुभव भइरहेको छ, किनभने यो राज्यले गरेको लगानीको एउटा सफलताको कथाको रूपमा मैले लिएको छु। दानापुर खानेपानी तथा सरसफाई संस्थाको कथालाई 2076-77 सुरु भएर अधिकांश भौतिक पूर्वाधारहरू सम्पन्न गरी करिब 700 घरधुरीमा धारा पुर्याउन सफल भएर 3वटा बोरिङ समेत सम्पन्न गरी करिब 37 किलोमिटर लम्बाइको पाइप समेत ले गरेर एउटा सफल आयोजना बन्न सकेकोमा म पुनः सम्पूर्ण उपभोक्ता र त्यसलाई सफल गराउनुहुने उपभोक्ता समितिका पदाधिकारीहरू र यसमा कार्यालयको तर्फबाट सहभागी हुनुभएका सम्पूर्ण कार्यालय प्रमुख, प्राविधिक साथीहरू र इन्जिनियरहरूलाई म यसै मञ्चबाट धन्यवाद दिन चाहेँ। अब अधिकांश पूर्वाधारहरूको निर्माण सम्पन्न भइसकेकाले यस संस्थाको लागि अब विधिवत रूपले केही समयपछि राज्यले उपभोक्ताहरूमाझ तपाईँहरूमाझ हस्तान्तरण गर्नेछ र त्यसको सम्पूर्ण सञ्चालन, मर्मत र सम्पूर्ण खर्चहरू हजुरहरूले गर्नुहुन्छ। तापनि राज्यले केही मेजर सपोर्ट गर्नु परेको, सहयोग गर्नु परेको अवस्थामा गर्न चाहिँ त्यो निरन्तर गर्नेछ। तर त्यसको बागडोर, यस खानेपानी पुरा प्रणालीको बागडोर हजुरहरूमाझ आइरहेको छ। र यसै बिचमा यसै कार्यक्रममा आज यस साधारण सभा भनेको यो भए गरेका सम्पूर्ण क्रियाकलापहरूलाई जनतामाझ पुर्याएर उपभोक्ता समितिका पदाधिकारीहरूले, संस्थाका पदाधिकारीहरूले जवाबदेहिता र पारदर्शिता देखाउनु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र यसै क्रममा केही कुराहरू पनि म यही मञ्चमा भएर सुन्ने मौका पाएँ, त्यसको लागि मलाई खुसी लाग्यो। केही आलोचनाका कुरा पनि भए, केही सराहना गरेका कुरा पनि भए। पहिला भएको पानीको दुःखदेखि अहिले हामीले पाएको सुखसम्म सम्पूर्ण कथाहरू सुन्न पाइयो, त्यसको लागि खुसी लाग्यो। र मलाई एउटा अनौठो लागेको र खड्किएको कुरा चाहिँ म राज्यको तर्फबाट मेरो कार्यालयले, मैले प्रतिनिधित्व गर्ने कार्यालयले चाहिँ खानेपानीको निर्माण गर्ने र जनतालाई ह्यान्डओभर गर्ने प्रक्रिया हामी निरन्तर गरिरहेका हुन्छौँ। त्यसमा चाहिँ यो छिटो सम्पन्न भएको आयोजना पनि हो। त्यसमा मैले प्रतिवेदन हेर्दा करिब 900, करिब 700 धारा जडान भएको देखियो, 37 किलोमिटर पाइप जडान भएको छ। थप धारा पनि जडान हुन सकिन्थ्यो होला जस्तो लाग्छ। र भर्खर हस्तान्तरण पनि नभएको र आफ्नो थैलीमा थोरै रकम मात्र भएको संस्थामा माथि चाहिँ धेरै मागहरू भएको जस्तो मैले अनुभूति गरेँ। किनभने माग गर्नु नराम्रो कुरा होइन, माग गरिन्छ आवश्यकता अनुसार। एउटा वनको कुरा गर्नुपर्दा वार्षिक 60,000 रुपियाँ जति चाहिँ हामी महसुल तिर्छौँ, त्यसमा केही छुट भए हुन्थ्यो भन्नुहुन्थ्यो। त्यो पनि एक हिसाबले उहाँहरूको तर्फबाट राम्रै हो। तर सानो आयोजनामा वार्षिक 60,000 भनेको बल्क ठुलो कन्ज्युमर मानिन्छ। 60,000 पैसा तिर्ने कन्ज्युमर भनेको ठुलो कन्ज्युमर हो, किनभने अधिकांश घरहरूले महिनाको 200-250 मात्रै तिर्ने गर्छन्। इन्डिभिजुअल घरहरूमा त्यो खालको महसुल उठ्ने गर्छ। तर 60,000 भनेको ठुलो रकम हो। सानो पछि 2,000 2500 3,000 धारा हुँदाखेरि त्यो भनेको सानो रकम हुन आउँछ, तर यो चाहिँ ठुलो रकम हो। त्यसमा चाहिँ अलि त्यो चाहिँ अलिकति सुरुमै यो माग्न सकिन्थ्यो होला, माग गर्न पाइयो, तर केही वर्ष कुर्नु भएको भए हुन्थ्यो जस्तो लाग्छ त्यसमा चाहिँ। अनि अर्को कुरा, विद्यालयको लागि पनि आवश्यकता थियो होला, गर्नु सहयोग पनि गर्नुभएको रहेछ। तर विद्यालयलाई सहयोग गर्दा गर्दै विद्यालयले पनि सहयोग गर्न सकिन्छ, तर मलाई खड्किएको कुरो के हो भने सबैले सहयोग त माग्नुभयो, तर खानेपानी संस्थाको लागि हामी के गर्छौँ भनेर कसैले भन्नु भएन। विद्यालयको तर्फबाट पनि अब हामी धारा चाहिँ जडान गर्नमा चाहिँ हामी जनचेतना फैलाउन हामी सहयोग गर्छौँ, त्यो खालको प्रतिबद्धता जाहेर हुनुपर्थ्यो जस्तो लाग्छ। किनभने त्यो एउटा मासलाई कन्ट्रोल गर्न सक्ने क्यापासिटी चाहिँ विद्यालय र विद्यालयका शिक्षकहरू र कर्मचारीहरूसँग हुन्छ जस्तो लाग्छ, त्यसमा पनि ध्यान जाओस्। अनि अर्को कुरा म धेरै समय लिन चाहँदैन। यो अब निकट भविष्यमा हामी यो आयोजना हस्तान्तरण भएर तपाईँहरू माझ नै आउनेछ। त्यसपछिको यात्रा हाम्रो दिगोपनाको र गुणस्तरको यात्रा हुनेछ। अहिले त राज्यले सपोर्ट गरिरहेको हुन्छ, पछि चाहिँ तपाईँहरूले आफ्नै खर्चमा सानातिना मर्मतहरू गर्नुपर्ने हुनसक्छ। अघि हाम्रो महासङ्घको पदाधिकारीले भन्नुभयो जस्तै एउटा बोरिङको खर्च नै करिब 30-35 लाख आउने हुन्छ। त्यो हिसाबले अहिले भएको त्यो 18 लाख रुपियाँ चाहिँ थोरै हुन जान्छ। त्यही भएर यो रकमलाई मौजदातलाई कसरी बढाउँदै लैजाने भन्ने कुरा चाहिँ सोच्दै जानुहुनेछ भन्ने मैले सोचेको छु। अन्तिममा यो कार्यक्रम सफलताको लागि शुभकामना कामना पनि दिन चाहन्छु र हाम्रो कार्यालयको तर्फबाट यस संस्थालाई निरन्तर साथ सहयोग भइरहनेछ। टेक्निकल सपोर्ट, प्राविधिक सहयोग र अन्य भौतिक रूपले पनि साथ सहयोग भइरहनेछ। सहकार्यमा हामीले आयोजना सफल बनाएका छौँ र यो सफलता निरन्तर रहोस् र खानेपानीको गुणस्तर र यो आयोजना पनि दिगो रहोस् भन्ने कामना गर्दै मेरा केही शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। आजका प्रमुख अतिथि खानेपानी सरसफाई संस्था योगीकुटीका प्रमुख अधिकृतज्यू, उहाँले आज उठेका टीका टिप्पणीहरूका कुराहरूलाई सुल्झाउँदै आफ्नो छोटो मन्तव्य राख्दै बिदाई हुनुभएको छ। अब हाम्रो मायाको चिनो वितरण फेरि सुरु हुन गइरहेको छ र मायाको चिनो वितरण गरिदिनु हुन आजका प्रमुख अतिथि र सभा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै साझा टेलिभिजनका सञ्चारकर्मी श्री चन्दा बसालज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कञ्चन खबरका सञ्चारकर्मी ओसिन थापाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी लुम्बिनी खबरका सञ्चारकर्मी दिनेश घिमिरेज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्लम्बर मदन, यसै गरी हाम्रो टेक्निसियन चन्द्रबहादुर थापाज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा खानेपानी सरसफाई संस्थाका अधिकृत हाम्रो डी साहब आजका प्रमुख अतिथि ज्यूलाई मायाको चिनो साथै दोसल्ला ओराई सम्मान गरिदिनु हुनको लागि आजका अध्यक्ष ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। जय खानेपानी। नमस्कार।
सहमित्र राजेन्द्र प्रसाद घरती मगरज्यूलाई यस दानापुर खानेपानी तथा सरसफाई संस्थाका तेस्रो साधारण सभाका प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण संस्थाबाट आउनुभएका पाल्नुभएका अतिथिज्यूहरू र उपभोक्ता दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार मित्रहरू, म अब धेरै बोल्ने मान्छे होइन, म धेरै बोल्न भाषण गर्ने मान्छे होइन। म काममा मात्रै धेरै व्यस्त हुन्छु। म कोभिड-19मा पनि मैले यो 77मा कोभिड-19मा मैले बहुत ठुलो भूमिका गरेको छु। किनभने गाउँपालिकामा गएर सबैले यो पुरै काम बन्द गरेको बेलामा मैले गाउँपालिका अध्यक्षलाई भनेर म जिम्मेवार छु, मेरो समितिमा म जिम्मेवार छु, अनि यता ठेकदारलाई बोलाएर ठेकदारले मेरो काम गर्ने म जिम्मेवार छ भनेर त्यसरी गराएर कोभिड-19मा पनि मैले काम बन्द गरेको छैन। त्यस कारण गर्दा यो सफल भएको हो। कसैलाई लाग्छ होला यसले यस्तो यस्तो गरेको हो भन्ने कुरा भर्खर चाहिँ सबैले बिर्सन सक्छ। तर के हो भने मैले पाइप गाड्ने लाइनमा, पाइप गाड्ने बेलामा कसैको घरको भित्रबाट लगेको छु मैले, किनकि मेरो मापदण्ड थियो, हाम्रो मापदण्ड बनेको थियो। त त्यति बेला मैले काम गर्दाखेरि के भएको थियो भने तेरो यो घर बिग्रो भने, तेरो त मरेर गए पनि, कुलोको बाँड गए पनि तेरो हड्डीलाई लिएर यहाँ गराइदियो भन्छु। धेरै रकमहरू लिइयो भन्ने कुराहरू यहाँ चाहिँ नि आएको छ। किनकि हाम्रो 9 करोड 97 लाख कतिको हाम्रो योजना हो। हाम्रो सबभन्दा पहिला 9 करोड 97 लाखको योजनामा हामीले 1% हामीले पाइप गाड्ने, 1% 20% हामीले चाहिँ उठाउनु पर्ने कुरा हो र जनश्रमदान गर्ने कुरा हो। त्यति बेला जनश्रमदान गर्ने कि नगर्ने भन्दाखेरि कोभिड-19को बेलामा कसैले पनि खाल्टा खन्ने कसैको हुब आएन, कसैको त मान्छे जम्मा हुने कारण भएन। त्यस कारणले गर्दा हामीले के गर्यौँ भने भेकुलाई खनाउने हो कि डोजरलाई खनाउने हो कि भन्ने कुरा गर्दाखेरि फेरि त्यति बेला यहाँ चाहिँ नि अब सबै उपभोक्ताले के भन्नुभयो भने हामी चाहिँ नि अब यो आर्थिक चपेटामा परेका छौँ, हामीले पैसा हामीले उठाउँछौँ, हामीले नै चाहिँ नि हामीले यो खाल्टा खन्छौँ भन्ने कुरा गरे, पाइप गाड्ने खाल्टा। त्यस कारणले गर्दाखेरि त्यसरी तपाईँलाई चाहिँ नि हामीले 8,000को दरले उठाइएको छ, म्याक्सिमम 8,000 दरले, अहिले 10,000 पुगेको छ। तर त्यति बेला मान्छेले के गरे भने तपाईँको सबै टोलबाट केटाहरू, मेरो टोलबाट, दानापुर टोलबाट, सुन्दरनगर टोलबाट, कुचिरा टोलबाट, पूर्व कुचिरा टोलबाट सबै केटाहरूले आफैले खनेका छन्। मैले के भनेको थिएँ भने 3 फुट तल, 3 फुट तल भनेर हामीले नापिदियो। पछि गएर के भयो भने केटाहरूले अब हामी सबै ठाउँ पुग्न सकिएन, अब उहाँ खन्छ, अब लत्तै दुई फुटमा गाड्दैन रहेछ, गाडेर उता पुरिसकेको छ जाँदाखेरि हेर्न। अब कता कता भ्याउने, अब दानापुर भ्याउने कि सुन्दरनगर भ्याउने कि अब कुचिरा भ्याउने कि अब यो ठाउँमा भ्याउने गर्दाखेरि अहिले मलाई केसम्म आरोप आयो भने तैँले 3 फुटमा 1 फुटको तैँले भ्रष्टाचार गरेको छस् भनेर मलाई आरोप आयो। हेर्नुहोस्, होइन खन्ने केटाहरू यहीँका केटाहरू हुन्। मैले एक मिटर बराबरको 80 रुपियाँको दरले दिएछु। त्यति गर्दा पनि तर मलाई बहुत आरोप आएको। तर म त पनि रिसिने कुरा भएन र होइन हजुरहरूले कुरा बुझ्नुभयो होइन, ठिकै छ, मैले उ गरेँ, प्रमाणसहित ल्याउनुहोस् भनेको छु मैले, प्रमाणसहित आउनुहोस्, कहाँसम्म भ्रष्टाचार भयो भनेर त्यसरी मैले उहाँसित भनेँ। पछि गएर उहाँले पनि के भन्नुभयो भने दाइ यस्तो यस्तो भएको रहेछ, ठिकै छ, मैले त्यो बेलामा बोलेँ तर त्यो होइन रहेछ, हाम्रै केटाहरूले काम गरेको रहेछ, म सबै अनुसन्धान गरेँ भन्ने कुरा भयो। भाइ तिमीले पछि भयो भने बुझेछौ, त्यही नै राम्रो भनेर भने मैले। धेरै धेरै कुराहरू मलाई सल्लाह सुझाव कोही कोहीले मात्रै दिएको छ हेर्नु यहाँ, तिनीहरूलाई मलाई धेरै धन्यवाद दिन चाहन्छु। तर प्रत्यक्ष अप्रत्यक्ष मलाई सहयोग गर्नेहरूलाई मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो कार्यकाल भनेको अब 1 साल मात्रै छ। यही महिना अथवा कार्तिकमा हुन्छ कि यो महिनामा हुन्छ, मेरो कार्यकाल चाहिँ सिद्धिनेछ। किनकि मैले गर्दैन भनेको थिएँ मैले पहिला पनि, तर साथीहरू सबैले, पुरा बुद्धिजीवीहरूले सबैले एक कार्यकाल 4 वर्षको लागि तपाईँले अझै पनि गरिदिनुहोस् भनेर चाहिँ म यसरी 4 वर्ष यहाँसम्म आएको हुँ। र अझ 1 साल छ, 1 सालमा जाने हजुरहरूले विचार गरेर राम्रोसित गर्नुहोला। सहयोग गरिदिनु भएको छ, त्यो सहयोगको धेरै शुभकामना छ। र यहाँ खानेपानीका मैले अघि उद्घोषणा गर्नु अलि सकेन, नाममा अध्यक्षज्यूहरू हुनुहुन्छ, त मैले पनि उहाँहरूको काम हेरेर चाहिँ नि उ गरेको हुँ, के सिकेका हुँ र गरेका हुँ। र त्यस कारणले गर्दाखेरि उहाँहरू त करोडौँ छ उहाँहरूको सम्पत्ति हेर्नुहोस्, पैसा करोडौँ छ उहाँ रुद्रपुर खानेपानीको। हाम्रो 18 लाख जम्मा। भोलि बिहान ट्रान्सफर्म पड्क्यो भने तपाईँको 10 लाख ट्रान्सफर्मलाई पर्छ। अनि तपाईँको एउटा बोर्डिङ बिग्रियो भने बुन्नको लागि मात्रै 40-50 हजार खर्च हुन्छ। अनि फेरि गाँच्नु पर्ने, बिग्रियो गाँच्नु पर्ने भने 32-33 लाख खर्च हुन्छ। गर्ने के हो? 18 लाखले पुग्छ? घटाम मैले उ त त्यो महसुल घटाउँछु मैले, घटाइदिन्छु। र त्यसरी अलिकति आउने अब म मेरो कार्यकाल 1 साल छ, अब आउने अध्यक्षले पनि त यसलाई सुचारू गर्नु पर्यो नि त, खानेपानीलाई सुचारू गर्नु पर्यो। यो खानेपानी भनेको संवेदनशील चिज हो। यो मैले खुब बुझेको छु। मैले धेरै धेरै अवलोकन भ्रमण म पोखरा गएको छु, जापानको टेक्नोलोजी हेरेको छु मैले, अनि सुर्खेत गएको छु म, सुर्खेत पनि हेरेको छु मैले। किन अवलोकन भ्रमणमा किन खर्च गरिस् भन्ने कुराहरू यहाँ आएको छ। कसरी त्यसले सञ्चालन गरेको छ, कसरी त्यसले महसुल लागू गरेको छ र कसरी त्यो चाहिँ नि अफिसलाई कसरी चलाएको छ भन्ने कुरा मैले पनि त अध्ययन गर्न गएको छु नि त। मैले लगेको छु, ठिक छ, खर्च भयो ल मानिलिउँ, खर्च त हुन्छ त। अर्को समिति आए पनि त्यही हो गर्ने, अरूले केही होइन, हामीले केही गरेको होइन, त्यति सिक्नु मात्रै गएको अवलोकन भ्रमण भनेको। त्यही यहाँ आएर लागू गरेर बल्ल मात्र हामी यहाँसम्म आइएछ। तर हाम्रो बजेट कम छ है, त्यही पनि हाम्रो धेरै खर्च छ। त्यही पनि हाम्रो सुविधा के दिएछौँ भने 7 दिनभित्रमा आउँछौँ भने 5% तपाईँको 7 दिनभित्र 5% छुट भनेको छौँ हामीले आएको हिसाबमा। त्यसरी गरिएको छ भन्दै सबैले सहयोग गरिदिनु भएको छ सङ्घ संस्थाहरूले, र अरू कुरा त अब पछि पनि गर्दै जाउँला। र यो खानेपानीलाई सबैले सहयोग गरिदिनु होला। कतै फुटेको कतै टुटेको छ भने हजुरले खबर गरिदिनु भएको छ, आजसम्म खबर गरिदिनु होला भन्दै मेरो कुरालाई यहीँ सिद्ध्याउँदै र यो आजको तेस्रो साझा सभालाई यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद। जय खानेपानी।